स्किल डेभलपमेन्ट भन्दा पनि ल पैसा कमाउन त अनलाइनमा हुँदो रहेछ भनेर हामी लाग्छौँ।
Would you like to reveal तपाईँले कति एमाउन्ट जेनेरेट गर्नुभएको थियो?
त्यसले घरमा कसैलाई दबाब नपरिकन आफ्नो बिहे चाहिँ आफूले सोचे जस्तो गरी आफू नै पैसाले गर्न सक्ने पनि।
फ्रिल्यान्सिङ कसरी गर्ने, कतिलाई थाहा पनि छैन idea, but they want money आफ्नो डेली एक्टिभिटिजलाई फन्ड गर्नको लागि। म जब थर्ड इयरमा थिएँ नि, त्यति बेला तपाईँको एउटा अनलाइन सेमिनार मैले एटेन्ड गरेको थिएँ, where that seminar was about freelancing. MBBS स्टुडेन्ट्सहरूले चाहिँ कसरी स्टुडेन्ट लाइफमै अलिअलि पैसा कसरी कमाउन सक्छन्, इन्कम जेनेरेटिङ एक्टिभिटिजहरू के के गर्न सक्छन्, त्यो बारेमा थियो। हामीले गर्न खोजेको थियौँ पहिलादेखि, बट के के भएर भइरहेको थिएन। सो तपाईँको त्यो एक्सपिरियन्स भएपछि गर्न मिल्दो रहेछ है हामीले पनि भन्ने जस्तो आएको थियो कि। सो तपाईँको फ्रिल्यान्सिङ जर्नीको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सबभन्दा महत्त्वपूर्ण कुरा फ्रिल्यान्सिङ जर्नीमा चाहिँ स्किल हो। खासै हामीहरूले के हुँदो रहेछ भन्दा सबैजना स्किल डेभलपमेन्ट भन्दा पनि ल पैसा कमाउन त अनलाइनमा हुँदो रहेछ भनेर हामी लाग्छौँ। सुरुको क्लाइन्ट पाउन एकदमै गाह्रो थियो, केही समय नै लाग्यो, तर I think without proper skills you can satisfy clients. त्यही कमाइले नै मैले युएसएमएलईको जर्नी, म्यारिजको होल कस्ट त्यो इन्कमबाट नै गरेँ भनेपछि it pays you a lot if you have the right skills, you get the right clients, you work diligently. एउटा चाहिँ फ्रिल्यान्सिङ हुनसक्छ, रिसर्चहरूको असिस्टेन्ट भनेर कामहरू गर्न सकिन्छ फरेन प्रोफेसर्सहरूसँग, अथवा टिचिङ गर्न सकिन्छ, मेन्टरसिप सेसन्सहरू लिन सकिन्छ, युएसएमएलई प्रिपरेसन गराउने टिचिङ हुनसक्छ अथवा नेम भाइब्रेन्टहरू जस्तो ठाउँहरूमा पढाउने।
Would you like to reveal तपाईँले कति एमाउन्ट जेनेरेट गर्नुभएको थियो? तपाईँले भन्नुभयो कि इन्टायर युएसएमएलई तपाईँको म्यारेजमा पनि तपाईँले त्यहाँबाट गर्नुभयो। So if you like to reveal just for the audience.
ठ्याक्कै रिभिल चाहिँ नगर्ने जस्तो लाग्यो।
Okay, great. तर तपाईँले त्यो जुन अनलाइन जुन हामीले क्लास गरेको थियौँ नि, त्यति बेला चाहिँ तपाईँले रिभिल गर्नुभएको थियो?
अहिलेसम्म ठ्याक्कै भन्दा 30 लाख जस्तो मैले कमाइसकेको थिएँ।
ओके।
र त्यस पश्चात पनि मैले काम गर्दै जाँदा केही एउटा डिसेन्ट इन्कम भयो र पछि बिहेलाई युज गर्छु भनेर कमाएको पनि हो खास, तर कस्तो कस्तो गर्दा गर्दै चाहिँ त्यसो एउटा डिसेन्ट इन्कम भयो र त्यसले घरमा कसैलाई दबाब नपरिकन आफ्नो बिहे चाहिँ आफूले सोचे जस्तो गरी आफ्नै पैसाले गर्न सक्नु पनि एउटा सायद बाबुआमालाई एउटा गर्न सक्ने, एउटा छोराले गर्न सक्ने कर्तव्यको रूपमा मैले लिएँ त्यसलाई। And yeah, very feels good.
Freelancing कसरी गर्ने, कतिलाई थाहा पनि छैन idea, but they want money आफ्नो डेली एक्टिभिटिजलाई फन्ड गर्नको लागि, युएसएमएलई नै फन्डिङ गर्नको लागि। So do you think you any future plans कि तपाईँले यस्तो एउटा ट्रेनिङ सेसन जस्तो कुनै अनलाइन अथवा युट्युबमा त्यस्तो केही गर्नुहुन्छ जस्तो केही प्लान छ?
Supported by Pinnacle Academy, Lagankhel, Lalitpur.
Hello, greetings everybody. Welcome to this new episode of the Doctor's Compass podcast. Last time we had had a podcast, a great, wonderful podcast with Dr. Abhigyan Babu Shrestha, and we had called him the meta-analysis megastar because of his prolific research profile, ranging from case reports, systematic reviews, meta-analysis. And today what we have is a whole different kind of guest. And what I believe would be the better thing to call him is the academic weapon, because I think he is the kind of student that every mother wants, that every brother wants to guide, wants as a guide, and then every teacher wants. He has basically achieved everything that a medical student wants to achieve during his MBBS. He did his MBBS from Institute of Medicine at Maharajganj, and then did his bonding. While in his MBBS, he started publishing papers. He worked as a freelancer, earning money as well. And then he also supported his family. And then he went to Gulmi, worked there for 2 years. And now thereby he maintained networking, strong networking with US medical professionals. And he has co-authored several peer-reviewed research papers with international authors. And now he is matched into LewisGale Medical Center. And he's an incoming PGY1 internal medicine resident at that center. So let's welcome Dr. Naveen Gautam. Hello, Dai.
Hi, Mukunda. Thank you so much for having me here. It's a pleasure to be here, and thank you so much for being so kind, telling my story in a very short and in a compact way. So, yeah, thank you so much for having me here today.
Okay, so हजुरलाई चाहिँ अब प्रायः जसो मेडिकल स्टुडेन्ट्सहरूले चिन्छन् नै। मेरो आफ्नो पनि जुन क्लासको जुन साथीहरू छन्, त्यसले पनि मलाई उनीहरूले के भन्थे भने, हामी चाहिँ पछि गएर यो दाइ जस्तो बन्नुपर्छ, नवीन दाइ जस्तो बन्नुपर्छ भनेर भन्थे। So everybody knows you, but for those who juniors जो अहिले भर्खर भर्खर आएको छन्, तिनीहरूलाई चाहिँ तपाईँ एउटा बेसिक आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि के भन्नुहुन्छ अब के हो?
Okay, thank you so much for the question again.
सो म I'm Nabin Gautam, not even a doctor for the juniors, junior medical students है। So currently I complete my MBBS from Institute of Medicine, Maharaja Medical Campus Institute of Medicine. र त्यसपछि मैले 2 वर्ष बन्ड गरेँ, 2 वर्ष, एक वर्ष दाङमा, एक वर्ष गुल्मी जिल्लामा, and I completed all my USMLE steps and during the journey, during my bond itself, अनि अहिले चाहिँ I just matched recently into a program in the US. So basically मेरो जर्नी चाहिँ खास मलाई किन अरूसँग रेलेभेन्ट लाग्छ भन्दा सबैजना फरक फरक परिवेशबाट आउनुहुन्छ र म जस्तो परिवेश, म चाहिँ खास गुल्मी जिल्लामा जन्मिएर म आठवटा फरक फरक स्कुलहरू चेन्ज गरेको मान्छे हुँ र फरक फरक ठाउँमा गएको मान्छे हुँ र जस्ट एउटा सामान्य लोवर मिडल क्लासबाट सुरु गरेको एउटा कथा जुन युएससम्म पुग्यो, यो कथा चाहिँ एकदम सबैलाई रेलेभेन्ट हुन्छ जस्तो लाग्छ। र सायद यो नै एउटा ब्युटी हो, सामान्य मान्छे सानो ठाउँबाट सुरु गरिकन माथिसम्म पुग्न सक्ने एउटा जुन कथा बन्न पुग्यो, यो कथा नै सायद स्ट्रगलिङ बबलिङ मेडिकल स्टुडेन्ट्सहरूको लागि इन्सपिरेसन हुन सक्ने। यसरी नै सायद म इन्ट्रोड्युस गर्छु होला।
ओके, ग्रेट दाई। अब तपाईँ यसपालि युएसएमएलईमा म्याच हुनुभएको छ, होइन? सो जब तपाईँले इमेल पाउनुभयो म्याच भनेर, so how did you feel like? त्यति बेला कस्तो तपाईँले फिलिङ भयो?
टु बी भेरी अनेस्ट, मेरो अलिकति फरक स्टोरी रह्यो। धेरैजना, म चाहिँ अलिकति अर्ली अर्ली एप्लिकेसन वाला ग्रुपमा पर्ने थिएँ र खास मेरो म्याच साइकल पनि मार्च 16, 17, 18, 19 र 20मा। मार्च 16मा रिजल्ट आयो, तर you're not match भनेर सुरु भयो। खास त्यो कथा चाहिँ म्याच सुरुमा म त्यसरी भएन र 4 दिनसम्म म्याचको प्रोसेसमा चाहिँ एउटा सोप भन्ने एउटा सप्लिमेन्ट्री अफर हुन्छ। त्यो अफरमा पनि खास इन्टरभ्यू आउँछ कि आउँदैन भन्ने किसिमको अफरमा लगभग धेरैजना चाहिँ त्यो सोप इन्टरभ्यूमा के हुँदो रहेछ भनेर खास एकदम क्युरियस हुन्थ्यो। म आफै पनि खास म सुरुमै म्याच हुन्छ कि because of my seven interview that I received during the USMLE cycle itself, I thought that I would crack the USMLE in the first interviews themselves. तर फोर्थ र जुन फाइनल सोप पछिको एउटा स्क्राम्बल भन्ने एउटा प्रोसेस हुन्छ, त्यो स्क्राम्बल भन्ने प्रोसेसमा चाहिँ एक ठाउँबाट मलाई इन्टरभ्यू आयो। त्यो पनि राति, जब म 4 दिनसम्म नसुतेको मान्छे त्यही नै समय सुतेको बेला। र त्यसपछि बल्ल इन्टरभ्यू साँझ मैले फोन गरेपछि उहाँले उठाउनु भयो, साँझ लिउन नि त भनेर। पछि पछि मेरो बल्ल बल्ल इन्टरभ्यू भएर अनि इन्टरभ्यूमा they were very impressed. The first, I think, the J-1 visa sponsor नगर्ने प्रोग्रामले फर्स्ट टाइम J-1 visa sponsor गर्छ because of your application र स्पेसली चाहिँ पर्सनल स्टेटमेन्ट जुनमा चाहिँ मैले सामान्य आफ्नै कथाहरू लेखेको थिएँ, त्यो देखेर चाहिँ इम्प्रेस भएर जस्ट I think yes through out process चाहिँ म्याच्ड भन्ने एउटा सुरुमै देख्दाखेरि भन्दा पनि जुन फाइनल प्रोसेसमा अनम्याच्ड भइकन एउटै समयमा 4 दिनमा चाहिँ 4 दिनपछि म्याच हुँदा चाहिँ अझै फरक किसिमको अनुभव हुँदो रहेछ। र I think the happiness is relative र त्यो ह्याप्पिनेस चाहिँ स्याडनेस पनि यति रुटसम्म गइसकेको थियो कि ह्याप्पी हुँदा चाहिँ म एकदम हाइटसम्मै पुगेँ भनौँ न। So it's a very different र एकदम इन्ट्रेस्टिङ स्टोरी।
सो नवीन दाई, यो जुन युएसएमएलई जुन जर्नी छ नि, होइन, म त भन्छु कि प्रायः जसो युएस के अरे मेडिकल स्टुडेन्ट जो एमबिबिएस पढ्न आउँछन्, तिनीहरूको माइन्डमा एक न एक टाइममा हुन्छ कि I should try this at some point of time, होइन? But then maybe some get discouraged, होइन? कोही कोही चाहिँ यति लामो प्रोसेस छ, को गर्छ यति, यति पैसा लाग्छ, यति को गर्छ? सो तपाईँलाई पर्सनली हेर्दाखेरि चाहिँ when did you decide that I'm going to do USMLE? कति बेला, त्यो कुन एमबिबिएसमा हुँदाखेरि नै थियो कि अर लेटर?
खास मैले स्टार्ट गरेको युएसएमएलई प्रिपरेसन पर से एमबिबिएस भन्दा पछि हो, तर मेरो ब्याक अफ the माइन्डमा चाहिँ एमबिबिएस स्पेसली सेकेन्ड इयरदेखि पछि हाम्रो सिनियर्सहरू सबैले युएसएमएलई गर्ने देख्दा चाहिँ सकेसम्म युएसएमएलई नै गर्ने ट्रेन्ड रहेछ के रहेछ भनेर खास सोच्न थालेँ। अनि तर मैले युएसएमएलई नै गर्छु पछि भन्ने हुँदा हुँदै पनि I need to make sure that I have a very strong foundation र युएसएमएलई भन्दा पनि युएसएमएलई लगायत त्यस्तै इन्डियाको इक्जाम हुनसक्ला, आइएनआइसिटी अथवा पिजिएमई, सबै इक्जामको लागि चाहिँ फाउन्डेसन राम्रो एमबिबिएसमै भयो भने मलाई पछि त सहयोग हुन्छ नि भन्ने खास लागेर खास त्यसरी सुरु गरेको जर्नी हो। र युएसएमएलई मलाई थाहा चाहिँ पहिलेदेखि थियो, सेकेन्ड इयरदेखि स्पेसली। र सेकेन्ड इयरदेखि मलाई थाहा भएपछि नै लगातार युएसएमएलईलाई के के चाहिन्छ, रिसर्च ब्याकग्राउन्ड हुनुपर्छ भनेर आइयुमा पनि अलिअलि रिसर्च कल्चर सुरुवात हुँदै थियो र त्यही बेलादेखि नै खास युएसएमएलई बारेमा थाहा पाएँ। र यो जर्नी आफैमा एकदम इन्ट्रेस्टिङ र एन्ड्युरेन्सको जर्नी भएको हुनाले लामो समयसम्म चाहिँ मैले धेरै लामो छ, सकिँदैन कि भनेर डाउटफुल हुनुभन्दा पनि लागिन्छ भने, गरिरह्यो भने चाहिँ मजाले सकिन्छ भन्ने एउटा जर्नी नै हो जस्तो लाग्छ मलाई।
Endurance.
र just endurance is the key, I think, rather than getting discouraged in between.
Okay, so तपाईँले भन्नुभयो कि डेडिकेटेड तपाईँको study time period for step one, step two, त्यो चाहिँ तपाईँ बन्डिङको बेला गर्नुभयो?
हजुर।
होइन, अब बन्डिङको बेला मैले तपाईँको रिसर्च प्रोफाइल पनि हेरेँ। मोस्ट अफ the research त तपाईँले बन्डिङको बेला नै गर्नुभएको रहेछ, होइन? मेनी इम्प्याक्टफुल रिसर्चेस, होइन? त्यसपछि तपाईँको छुट्टै क्लिनिकल वर्क पनि थियो। You studying for step one and step two as well, that itself is a big thing, होइन? त्यसपछि you're networking with foreign doctors. So यति कुरा चाहिँ म्यानेज गर्न कसरी सम्भव छ? What was the strategy?
एकदमै गहिरो क्वेसन भयो यो चाहिँ।
हजुर।
खासै मलाई लाग्छ के भन्दा धेरै कुरा म्यानेज गर्नुभन्दा पनि एट the instant जुन कुरा एट the इन्स्ट्यान्टमा प्रायोरिटाइज गरेर सबैभन्दा महत्त्वपूर्ण के छ अहिलेको समयमा भन्ने कुरा प्रायोरिटाइज गर्दै गर्दै जाँदा चाहिँ धेरै कुरा अचिभ हुँदो रहेछ। फर इक्जाम्पल, एमबिबिएस पछि मैले बन्ड्स युएसएमएलईको प्रपर जर्नी, स्टेप 1, स्टेप 2 दिने जर्नी सुरु गरेँ तापनि खास एमबिबिएस सेकेन्ड इयरमा नै मलाई के लागेको थियो भन्दा पछि रिसर्च भन्ने पार्ट पनि एकदम कल्चर बुमिङ कल्चरको बेलामा रिसर्च पनि गरौँ न भन्ने फिल हुन्थ्यो। तर the most difficult part of doing a research is identifying a research question. सुरुमा हामी त विद्यार्थी छौँ, एमबिबिएसको विद्यार्थी, हामीलाई ठुल्ठुला हिस्टोप्याथोलोजी अफ प्यान्क्रियाटिक एडिनोकार्सिनोमा अथवा न्युरोएन्डोक्राइन ट्युमरहरूको बारेमा कसरी थाहा हुन्छ र खास त? मलाई खास त्यही लाग्थ्यो। मैले अलिअलि पेपरहरू पछि पछि बल्ल अलि धेरै पेपर पब्लिस हुन थाले, सबैको देख्दा चाहिँ खास त्यही रियलाइज हुन्थ्यो। र सर, मलाई थर्ड इयर एमबिबिएसमा स्पेसिफिकल्ली चाहिँ के रियलाइज भयो भन्दा हाम्रो करिकुलम आफैमा एकदम डेफिसियन्ट छ। यस्तो डेफिसियन्ट करिकुलमलाई राम्रो ठाउँसम्म, स्टेक होल्डरसम्म, हाम्रो टिचरहरू, प्रोफेसरहरू र रेलेभेन्ट स्टेक होल्डरसम्म पुर्याउनलाई हाम्रो करिकुलममा भएको स्टुडेन्ट रिप्रेजेन्टेसन नै भएन। सरहरूलाई, टिचरहरूलाई करिकुलर कोर्समा भएको कुराहरू पनि करिकुलम टाइममा सकाउँदा ढिलो भएको छ कि छैनदेखि टिचिङ लर्निङ प्रोसेसहरू इफेक्टिभ भयो कि नै क्लासरुममा, अब पावर पोइन्ट क्लासमा सरर पढिदिएर जाने ट्रेन्डहरू हुँदा त्यो देख्दाखेरि चाहिँ यो त भएन, यो कसैले न कसैले त भन्नुपर्छ, तर कसरी भन्ने भन्दा बरु पब्लिस गरौँ न त, because it is, I think, a proper way to channelize our thoughts in a very formal way, जसले चाहिँ एउटा भिजिबिलिटी पनि पाउँछ भन्ने लागेर खास मैले थर्ड इयरमा फर्स्ट पेपर मैले पब्लिस गरेको हो। र त्यो पेपर पब्लिस गरेँ किनभने out of necessity, not because I want to do any research, but because I wanted to speak to the relevant stakeholders that our curriculum was deficient, the teaching learning process was ineffective, and something was to be done to cater the gap भन्ने यस्तो किसिमको त्यो जस्ट इन्फर्म गर्नको लागि चाहिँ एउटा ओरिजिनल आर्टिकल हामीले लेख्यौँ। It was very hard, first paper पनि लेख्न गाह्रो थियो, तर I never thought that अब पछि यसले चाहिँ मलाई हेल्प गर्ला भनेर। तर पनि युएसएमएलईका पछि आउने इन्टरभ्युजहरूमा मैले सातवटा ठाउँमा इन्टरभ्यू आउँदा समेत धेरै ठाउँमा त्यो कुरा भयो, फर्स्ट पेपर कस्तो थियो, कसरी लेख्यो भन्ने कुरा भयो र मिनिङफुल एक्सपिरियन्स के भयो त त्यो पेपरबाट भन्ने कुराहरू सोधेँ। र खास त्यो paper was done because of the need र त्यो निड हुँदै हुँदै गर्दाखेरि I felt the need to freelance during COVID-19. कोभिड-19को बेलामा घरमा बसिरहँदाखेरि त सकेसम्म केही गर्न सकिन्छ कि अनलाइनबाट भन्दा I had a skill of graphic design. फेरि यो एकदम अर्कै गरी सुरु भएको, तर यो स्किल्सहरू, ग्राफिक डिजाइनको स्किल्सहरू थाहा पाएपछि कसरी सेल आउट गर्न सकिन्छ भन्दै खोज्दै गएँ। I think everything came out as the times need र त्यही निड हुँदै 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 गएर मैले धेरै कुराहरू चाहिँ टाइम म्यानेजमेन्ट, प्रायोरिटी दिँदै दिँदै गरेको हुनाले चाहिँ I think one of the most important things to do while handling all those things is to prioritize them properly without affecting our studies. I think time management र प्रायोरिटी सेटिङ चाहिँ एकदम राम्रो भयो भने धेरै कुराहरू सँगै गर्न सकिन्छ र सुरुमै धेरै कुरा नगरे पनि पछि हेर्दा चाहिँ एकदम धेरै अचिभ भएको जस्तो देखिँदो चाहिँ रहेछ।
Okay, right. So we'll talk about the freelancing journey of yours, research journey, होइन? त्यो चाहिँ हामी कुरा गर्छौँ, but now let us just focus on the USMLE steps. So being brutally honest, होइन, तपाईँ चाहिँ एकदमै अनेस्ट भएर भन्दाखेरि चाहिँ युएसएमएलई स्टेप 1 र स्टेप 2को लागि मोस्ट इम्पोर्टेन्ट रिसोर्सेस एकदमै कन्साइज तरिकाले यदि कसैले पढ्न खोजिरहेको छ भने तपाईँ के सजेस्ट गर्नुहुन्छ?
स्टेप 1, युएसएमएलई स्टेप 1को लागि सबैभन्दा राम्रो रिसोर्स भनेको कन्सेप्ट बिल्डिङ गराउने रिसोर्सहरू भनेको चाहिँ I think UWorld for the questions, क्वेसन्सहरू गर्नको लागि युवर्ल्ड, then concept building प्याथोलोजीको लागि प्याथोमा, it's very popular among the medical students as well, होइन?
हुसेन सत्तरको।
हजुर, सम्झौता।
र त्यसपछि स्केची माइक्रो, यो मेमोरी प्यालेस भन्ने टेक्निकमा बेस्ड भएको हुनाले जस्ट यो रिसोर्सहरू चाहिँ स्टेप वानको कन्सेप्ट बिल्डिङ, फाउन्डेसन बिल्डिङमा एकदम राम्रो रिसोर्सहरूमध्ये पपुलर पनि छ। र स्टेप टूको लागि चाहिँ I think having a clinical knowledge, doing clinical practice र सबै कुरा एकदम कन्सेप्चुअली अप्लाई गर्न सक्ने किसिमको भएपछि चाहिँ स्टेप टू लिँदा राम्रो हुन्छ। र रिसोर्सहरूमध्ये चाहिँ सबैभन्दा राम्रो युवर्ल्ड र एम्बस भन्ने प्लेटफर्मको चाहिँ एथिक्स र बिहेभियरल भन्ने सेक्सन्सहरू, बायोस्ट्याट्सवाला सेक्सन एकदम राम्रो छ। र त्यो साथसाथै सधैँ आफूलाई असेस गर्न इम्पोर्टेन्ट हुन्छ र असेसमेन्टको रिसोर्सहरूलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट रिसोर्स भनेको एनबिएमई भन्ने छ। युएसएमएलईको इक्जाम लिने नै NBME, National Board of Medical Examination भएको हुनाले एनबिएमईको रिसोर्स फाइनल एनबिएमई 25देखि 32सम्म स्टेप वानको लागि र एनबिएमई 9देखि 16सम्म चाहिँ स्टेप टूको लागि यो रिसोर्स पढेर आफू प्रिपेयर्ड छु कि छैन भन्ने चाहिँ असेसमेन्टको लागि एनबिएमई यो गर्दै सायद यति नै रिसोर्सहरूलाई पर्फेक्टली रेलेभेन्ट हुँदै आफूले बुझ्दै एकदम कन्सेप्ट बिल्डिङमा फोकस गर्दै गयौँ भने I think it's very doable र सबैले गरिरहनु भएको पनि छ। And I think these are the one of the foundational resources for all of us.
Okay, great. So step वानको लागि बेसिकली मैले समराइज गर्दाखेरि UWorld, then Pathoma, Sketchy Micro, and अरू first aid, NBME, okay.
NBME. NBME and of course है, फर्स्ट एड एकदम मेन रिसोर्स पनि छुट्याएँ। फर्स्ट एड चाहिँ is a must, तर it's not सुरुमै यहाँ फर्स्ट एड पढ्नुपर्छ भन्ने होइन। सुरुमा कन्सेप्ट बिल्डिङ गरेर समराइज नोट हो खास फर्स्ट एड। सो लास्टमा फाइनल स्ट्राटेजीमा चाहिँ फर्स्ट एड सधैँ रिभाइज गर्दै जाने। When we do US युवर्ल्डको क्वेसन्सहरू सधैँ फर्स्ट एड पनि एनोटेट गर्दै पढ्दा चाहिँ एकदम इफेक्टिभ हुन्छ। र फर्स्ट एडमा एनोटेसन गर्दै युवर्ल्डको क्वेसन्सहरू गर्ने, 4000 4000वटा क्वेसन्सहरू छ स्टेप वानमा, 3000वटा स्टेप टूमा। क्वेसन्स गर्दाखेरि स्टेप वानको लागि स्पेसली फर्स्ट एड र फर्स्ट एड भनेको एकदम कन्साइज कन्डेन्स्ड बुक छ। मैले एमबिबिएस पढ्दा पनि कतिको राम्रो छ भनेर पढ्थेँ, तर त्यति मन पर्दैन थियो, किन भन्दा त्यति धेरै डिटेल छैन जस्तो लाग्थ्यो। सत्यनारायणको बायोकेमिस्ट्री पनि साइकल पढ्दा यता कति राम्रो दिएको जस्तो लाग्थ्यो। तर फाइनल्ली एकदम सबै कुरा पढेर जानिसकेपछि चाहिँ फर्स्ट एड हेर्दा चाहिँ such a good prime resource भन्ने किसिमको चाहिँ फिल हुन्छ।
राइट, ओके। अनि have you heard about Mehlman Medical? त्यो एउटा study?
Yeah, I did. र मेलमान मेडिकल, सो यो चाहिँ को रिसोर्सहरू भयो र एक्स्ट्रा एडिसनल रिसोर्सेसहरू धेरै छन्। स्टेप वानमा मेलमान मेडिकल भन्ने छ। सो मेलमान मेडिकल स्टेप वान टूको लागि पनि छ, थ्रीको लागि पनि छ। सो मेलमान मेडिकलको चाहिँ पिडिएफ्सहरू छ, हाई यिल्ड पिडिएफ्स भन्ने। सो हाई यिल्ड पिडिएफ्समा अझ बायोकेमिस्ट्री कसैलाई यदि अप्ठ्यारो लाग्छ भने I think biochemistry, immunology, यो दुइटा र बेसिक साइन्सको पार्टहरू चाहिँ उनीहरूको एकदम राम्रो छ। सो मेलमानको पिडिएफ्सहरू हेर्दा राम्रो हुन्छ र he himself आफूले चाहिँ पढाएको टेक्निकहरू पर्सनली मलाई त्यति धेरै इफेक्टिभ चाहिँ नलागेको जस्तो लाग्छ। र स्टेप टूको लागि पनि एउटा एक्स्ट्रा एडिसनल रिसोर्स चाहिँ एउटा डिभाइन इन्टरभेन्सन भन्ने छ, पोडकास्ट भन्ने छ, त्यसको पिडिएफहरू पनि पाइन्छ। सो स्टेप टूको लागि एडिसनल रिसोर्स यो एकदम हाई यिल्ड रिसोर्सहरूमध्ये चाहिँ डिआइपी पनि पर्छ।
ओके, सो तपाईँले अघि भन्नुभयो कि you landed seven interviews while doing USMLE, while in this process of USMLE, होइन? सो त्यो सातवटा इन्टरभ्यू ल्यान्ड गर्नको लागि चाहिँ एक्स फ्याक्टर चाहिँ के थियो जस्तो लाग्छ तपाईँलाई? What was the X factor?
So मैले देखेको सायद यहाँ एक्स फ्याक्टर मात्र हुँदैन रहेछ। यहाँ एक्स, वाइ, जेड, एबिसी थुप्रै फ्याक्टर्सहरूको एउटा इन्टरप्लेले नै चाहिँ बल्ल ल्यान्ड गर्न सकिँदो रहेछ। So I think for a good interview जुन चाहिँ मैले जसरी जेनरली अप्लाई गर्ने, अलिक धेरै प्रोग्राममा गर्ने हुन्छ ट्रेन्ड, तर मैले 60वटा मात्र प्रोग्राममा अप्लाई गरेको थिएँ र 60वटा प्रोग्राम्सहरूमध्ये चाहिँ सेभेन इन्टरभ्युज फेच गर्न सक्नलाई there are various factors है त। सबैभन्दा सुरुमा चाहिँ I did everything very well. सबै कुरा जस्तै सिभी बिल्डिङ मैले गर्छु भनेर होइन, जस्ट सुरुदेखि नै I was always focused on doing things that I love doing र थुप्रै अर्गनाइजेसनल इन्भल्भमेन्ट्सदेखि बाहिर इन्टरनेसनल एक्टिभिटिजहरूदेखि, रिसर्चदेखि, कन्फरेन्स प्रेजेन्टेसन्सहरूदेखि यो सबै कुराहरू सिभीमा इन्क्लुडेड थियो, नम्बर वान। सेकेन्ड पार्ट चाहिँ I had a good relatively I had focused on developing a good communication skills है त। इन्टरभ्युज पर से राम्रो गर्नको लागि चाहिँ कम्युनिकेसन एकदम इम्पोर्टेन्ट हो, because we are going to their country, speaking their language. It's very important that we speak in a way that is fluent, that is understandable, that is understood र that shows that you are open to learning. र यो पार्ट कम्युनिकेसन स्किल्स पनि एकदम धेरै इम्पोर्टेन्ट पार्ट हो। थर्डमा पर्सनल स्टेटमेन्ट। पर्सनल स्टेटमेन्ट चाहिँ it should be very personal र आफ्नो लाइफलाई चाहिँ एकदम राम्ररी स्टोरी बनाएर समराइज गर्नुपर्ने हुन्छ। र मेरो फाइनल प्रोग्राम डिरेक्टर जसले मलाई मेरो इन्टरभ्यू लियो र मलाई सेलेक्ट गरेको ठाउँमा चाहिँ पर्सनल स्टेटमेन्ट चाहिँ एकदम कस्तो the hook that you had in the beginning was very was very curiosity raising वाला जस्तो कमेन्ट थियो। र त्यसैले त्यो पर्सनल स्टेटमेन्ट पनि राम्रो लेखेँ र सबै कुराहरू जस्तै लेटर अफ रेकमेन्डेसन्सहरूमा पनि सकेसम्म एआई टुल्सहरूको जस्ट त्यति धेरै युज सकेसम्म नगर्ने हिसाबले आफै लेखेर अनि सबै कुरा मिल्दै गएर I think combination of having good communication स्किल्सदेखि good CV, good research, good studies र सबै कुरा सबै मिल्दै गयो भने चाहिँ बल्ल I think we land interviews र इन्टरभ्युज पछि चाहिँ communication plays a huge role. So I think we need be scientific र स्टेप वानको वर्किङ फ्याक्टर्सहरू के के छ भनेर एनबिएमईले आफैले पनि पिडिएफहरू रिलिज गर्छ। सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर के रह्यो त स्टुडेन्ट्सहरू इन जेनरलको भने स्ट्याट्सहरू रिलिज गर्छ। स्टेप वान टूमा के इम्पोर्टेन्ट छ, इन्टरभ्युजको लागि के इम्पोर्टेन्ट छ भनेर I think we need to see those evidences as well before preparing for the USMLE journey पनि।
Okay, great. Now moving on, अब चाहिँ एउटा सेन्सिटिभ कुरा मैले गर्न चाहेँ, होइन? कोही कोही स्टुडेन्टहरू इक्जाममा फेल हुन्छन्, एमबिबिएस बोर्ड इक्जाममा, होइन? And then they immediately they think कि अब त मेरो युएसएमएलईको सपना चकनाचुर भयो कि I failed and then they are going to see this and they are going to straight away reject me. So यो कतिको ट्रुथ हो र फेल भएर कतिको एफेक्ट गर्छ युएसएमएलई म्याचिङमा?
I think failure आफैमा चाहिँ नराम्रो होइन, फेलियरबाट नसिक्नु चाहिँ नराम्रो हो र फेल हुनु नै युएसएमएलईमा सायद कुनै पनि बेरियरको कुरा होइन। तर मैले कति धेरै देखाएको छु स्टेप एमबिबिएसमा फाइनल इक्जाममा अथवा भित्र इक्जाम्सहरूमा चाहिँ फेल भएको तर युएसएमएलईको स्टेप्सहरूमा राम्रो गरेर हाम्रो सिनियर्सहरू धेरैजना जानुभएको छ। So I don't think that just because you failed some subject because of some particular reasons during your MBBS journey so discourage you from doing USMLE. तर I need to be honest पनि, किन भन्दा फेल भएर नसिक्ने र सुधार्नुपर्ने कुरा के छ भनेर चाहिँ यो open to knowledge, open to feedback नभएको यदि छ भने चाहिँ I think they need to refine themselves to be more open towards feedback र कसरी फिडब्याक लिँदै सिनियर्सहरूसँग सजेसन लिँदै गर्न चाहिँ एकदमै सकिन्छ। And USMLE journey is not just for those who are claim successful र सबैजना even those who fail in life but choose to stand up again and again are the ones who should definitely pursue USMLE, and it's definitely worth it.
Okay, so म चाहिँ दाइको कुरालाई अलिकति अझै किनभने there are lots of friends of mine, even mine, I have a personal story of myself कि फेल भएपछि चाहिँ इट्स अब चाहिँ म यो छोड्नुपर्छ जस्तो। So please don't be discouraged, होइन? दाइले पनि भन्नुभएको छ and I have seen lots of examples कि तपाईँ फेल हुनुभयो भन्दैमा चाहिँ you should not, तपाईँको ड्रिम चाहिँ सकेको छैन, होइन? You should learn from your mistake, you should try to correct it and then try again, होइन? तपाईँले सिक्नुपर्छ। So that should be the strategy. Now next thing चाहिँ आजकल के मार्केटमा के हल्ला छ भने दाइ कि you know युएसएमएलई म्याचिङ गर्नको लागि चाहिँ until and unless you have strong connection, strong networking with professors over there, यदि त्यस्तो छैन भने चाहिँ it is exceedingly difficult. How true is this?
I think it only holds true partially है। सायद किन भन्दा connections play a huge role, to be honest.
To be honest.
तर पनि not totally. Connections can get you interviews, तर to get through the interview and to match into USMLE, I think a lot of the factor depends on how you present yourself पनि है। र कनेक्सन्स मेरो आफ्नो पर्सनली चाहिँ I have a few connections in the US. मेरो खास कोही पनि थिएन सुरुमा, तर मैले जब फ्रिल्यान्स जर्नी सुरु गरेँ, फ्रिल्यान्स जर्नीमा एकजना प्रोफेसरको चाहिँ मैले काम गरिदिन्थेँ। I used to make all slides अनि used to give me task for graphic designs, अरू इलस्ट्रेसन्सहरू बनाउनु दिनुहुन्थ्यो र ठुल्ठुलो जर्नलमा पब्लिस गर्ने जर्नलहरूको साइन्टिफिक पोस्टर, ग्राफिकल एब्स्ट्राक्ट भन्ने हुन्थ्यो, त्यो सेक्सन्सहरू पब्लिस गर्न अझै पनि मलाई दिनुहुन्छ। उहाँ त्यहाँबाट मैले चिनेको एकजना professor, he played a huge role for me to fetch one interview. उहाँले कसरी गर्नुभयो भन्दा मलाई एउटा लेटर अफ रेकमेन्डेसन दिनुभयो। यो मैले खास कतै पनि भनेको छैन। सो उहाँले चाहिँ मलाई letter of recommendation, though I have not done any observerships, अब्जर्भरसिप्सहरू नगरे तापनि लेटर अफ रेकमेन्डेसन चाहिँ उहाँले युएसबाटै मैले लेख्छु because I know you for 4 years र 4 वर्षदेखि तैँले जसरी काम गरिस्, the way you did the work, the way you were timely, the way you completed stuffs that I asked you to do, you deserve LOR from me भनेर उताकै एकजना प्रोफेसरले रिसर्चको एउटा एलओआर चाहिँ मलाई दिनुभएको थियो। And that actually helps a lot. र also personally he call, I mean, he consider me almost like a son. नेपालको भए पनि ब्राजिलको मान्छे युएसमा हुनुहुन्छ, in UP South Western. So उहाँले चाहिँ एकदमै हेल्प गर्न चाहिँ मलाई एकदमै हेल्प गर्नुभयो। एक ठाउँमा त पर्सनली फोन गरेर इन्टरभ्यू दिनेसम्म पनि बनाउनु भयो। तर त्यो ठाउँबाट चाहिँ मलाई ग्रिन कार्ड छ भने चाहिँ you're almost match भन्ने यस्तो गरी एउटा इमेल आएको थियो। So I think this play a role as well. So connections all in all are not bad. र कनेक्सन डेभलप गर्न पनि सायद आफ्नो नेचरले नै कस्तो कनेक्सन बनाउने भनेर डिटर्माइन गर्छ। र connections, all in all connections, CV, research, यो प्रेजेन्टेसन स्टाइल, कम्युनिकेसन स्किल्स, सबै कुरा एउटा होलिस्टिक एप्लिकेसन बन्नको लागि चाहिन्छ जस्तो लाग्छ। So connections do matter.
Okay. So तपाईँले भन्नुभयो कि you are focusing lot on communication skills. So के लाग्छ कि हामी जुन यो पोडकास्ट गरेका छौँ, does it help in this?
I think it does. So communication skills, so there is a term, deliberate practice भन्ने एउटा टर्म हुन्छ। सो यो भनेको चाहिँ unless you actively try to improve yourself, त्यसपछि स्केची माइक्रो, यो मेमोरी प्यालेस भन्ने टेक्निकमा बेस्ड भएको हुनाले जस्ट यो रिसोर्सहरू चाहिँ स्टेप वानको कन्सेप्ट बिल्डिङ, फाउन्डेसन बिल्डिङमा एकदम राम्रो रिसोर्सहरूमध्ये पपुलर पनि छ। र स्टेप टूको लागि चाहिँ I think having a clinical knowledge, doing clinical practice र सबै कुरा एकदम कन्सेप्चुअली अप्लाई गर्न सक्ने किसिमको भएपछि चाहिँ स्टेप टू लिँदा राम्रो हुन्छ। र रिसोर्सहरूमध्ये चाहिँ सबैभन्दा राम्रो युवर्ल्ड र एम्बस भन्ने प्लेटफर्मको चाहिँ एथिक्स र बिहेभियरल भन्ने सेक्सन्सहरू, बायोस्ट्याट्स वाला सेक्सन एकदम राम्रो छ। र त्यो साथसाथै सधैँ आफूलाई असेस गर्न इम्पोर्टेन्ट हुन्छ। र असेसमेन्टको रिसोर्सहरूलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट रिसोर्स भनेको एनबिएमई भन्ने छ। युएसएमएलईको इक्जाम लिने नै NBME, National Board of Medical Examination भएको हुनाले त्यो एनबिएमईको रिसोर्स फाइनल एनबिएमई 25देखि 32सम्म स्टेप वानको लागि र एनबिएमई 9देखि 16सम्म चाहिँ स्टेप टूको लागि यो रिसोर्स पढेर आफू प्रिपेयर्ड छु कि छैन भन्ने चाहिँ असेसमेन्टको लागि एनबिएमई यो गर्दै सायद यति नै रिसोर्सहरूलाई पर्फेक्टली रेलेभेन्ट हुँदै आफूले बुझ्दै एकदम कन्सेप्ट बिल्डिङमा फोकस गर्दै गयो भने I think it's very doable र सबैले गरिरहनु भएको पनि छ। And I think these are the one of the foundational resources for all of us.
Okay, great. So step वानको लागि बेसिकली मैले समराइज गर्दाखेरि UWorld, then Pathoma, Sketchy Micro, and अरू first aid, NBME, okay.
NBME. NBME and of course है, फर्स्ट एड एकदम मेन रिसोर्स पनि छुट्याएँ। फर्स्ट एड चाहिँ is a must, तर it's not सुरुमै यहाँ फर्स्ट एड पढ्नुपर्छ भन्ने होइन। सुरुमा कन्सेप्ट बिल्डिङ गरेर समराइज।
यो युएसएमएलईको जुन म्याचिङको जुन प्रोसेस छ नि त, यसमा चाहिँ एउटा के भन्छ कि विदाउट युएससिई, यानि कि एउटा युनाइटेड स्टेट्स क्लिनिकल एक्सपिरियन्स, जस्तै कि अब्जर्भरसिप अथवा इलेक्टिभ रिसर्च फेलोसिप, एक्सटर्नसिप, स्याडोइङ जे पनि छ, एटलिस्ट एउटा न एउटा यो हुनैपर्छ। नभयो भने चाहिँ it's very hard to match. But in your case, what you have done is without any such USCE, you got matched. So what is the secret?
खास यो चाहिँ I think यो एउटा अपवाद हो। सबैजना अब्जर्भरसिप बिना चाहिँ म्याच हुन्छ भनेर चाहिँ मलाई इक्जाम्पल लिएर सबैले फलो गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दा observerships are essential. We're going to the US. We need to learn how the US healthcare works. We need to learn how their अब एन्ट्री सिस्टम्सहरूदेखि डेटाबेसहरू कसरी चल्दो रहेछ, पेसेन्ट म्यानेजमेन्ट कसरी हुन्छ, इलेक्ट्रोनिक डेटाबेसेसहरू, एपिक भन्ने जस्तो यो सबै प्लेटफर्महरू के के छदेखि यो सबै जान्नु चाहिँ एकदम इम्पोर्टेन्ट हो। तर मेरो केसमा म म्याच हुने साथ कारण चाहिँ भएको कारण अब्जर्भरसिप नभइकन पनि म्याच भएको कारण सायद अलिकति कनेक्सन र सबै यो होलिस्टिक एप्लिकेसन मैले जुन बनाउन सकेँ within a very limited period of time during my bond itself, यो र डिस्कन्टिन्युटी नभइकन, बन्ड मेरो कन्टिन्यू नै भइरहेको थियो र डिस्कन्टिन्यू नभइकन, ब्रेक कुनै स्पेस ग्याप नदेखिकन लगातार पढिरहेको जस्तो नै स्टुडेन्ट देखिएको र अलिकति कनेक्सन्सहरूले पनि धेरै हेल्प त गर्यो एक दुईवटा, एउटा इन्टरभ्यूलाई र अर्को एकजना कनेक्सनबाट पनि मलाई एउटा इन्टरभ्यू फेच हुनलाई सजिलो चाहिँ भयो। सो यो इन्टरभ्युजहरू आउनलाई चाहिँ खास अब्जर्भरसिप स्टेप 1, 2, अब्जर्भरसिप र स्टेप 3 पनि सकेसम्म यो सबै एउटा होल प्याकेज भयो भने चाहिँ जुन ठाउँमा अब्जर्भरसिप गरेको हो त्यो ठाउँमा चाहिँ he did observership, is genuinely serious about his residency, his studies, so he wants to come here, learn the system भन्ने एउटा इन्ट्रेस्ट, प्यासन देखिने हुनाले पनि अब्जर्भरसिप्स नगर्न मैले सल्लाह दिँदैन। अब्जर्भरसिप्सहरू गरेको अथवा एक्सटर्नसिप्सहरू, युएससिजहरू, जुन पनि फर्म अफ युएससिजहरू गरेकै राम्रो। तर मलाई हेरेर नै चाहिँ अब यही नै गर्छु हुनुहुन्छ कि सस्तो हुन्छ अथवा युएस जान मलाई खास एउटा कारण खास त्यो यत्तिकै पनि केही गरी हुन्छ कि पैसा खर्च कम गरेर केही गरी अब्जर्भरसिप गर्न मिल्छ र, किन भन्दा म बन्डमै छु, मेरो केही इयर लस पनि हुँदैन भनेर खास मैले ट्राई गरेको अटेम्प्ट थियो। यो अटेम्प्टमा चाहिँ खास मैले त्यही भएर थोरै ठाउँमा अप्लाई गरेको थिएँ, तर Yeah, the story, the rest is all you know.
You got matched. Yeah. The rest is history.
I'd say so, yeah.
Okay, so अब चाहिँ एउटा मैले एकदमै स्पेसल क्वेसन सोध्न चाहेँ होइन कि जुन टप 1% जुन एप्लिकेन्ट्स हुन्छ नि आइएमजी युएसएमएलईको, सो उनीहरूको प्रोफाइल चाहिँ कस्तो देखिन्छ, एउटा आइडियल प्रोफाइल होलिस्टिक जुन हामी हेर्छौँ?
सायद एउटा सबैभन्दा महत्त्वपूर्ण feature that the top 1% has is reliability. US health केयरमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै रिलायबिलिटी, डिपेन्डेबिलिटी हो। राति 2 बजे if I get a call at 3 AM in the morning, I should be ready to do the task assigned to me at 3 AM in the morning. र ओपन टु लर्निङ, जस्तो नयाँ कुरा सिक्छु भनेर चाहिँ हेजिटेन्ट नहुने, ओपन र कन्फिडेन्ट बट हम्बल। कन्फिडेन्ट हुँदैमा धेरै पनि होइन, तर एउटा ह्युमिलिटी यसलाई प्रिजर्भ गरेर एउटा लर्निङ माइन्डेड एकजना मान्छे जो चाहिँ एकदम रिलायबल र डिपेन्डेन्ट छ, नेसेसरली not talented अथवा सधैँ हाई स्कोरहरू छ भन्ने कुरा मात्र इम्पोर्टेन्ट होइन। र जेनरली जति पनि जो मान्छे अलिकति बढी रिलायबल छ, मैले काम दिएँ कसैलाई भने त्यो काम कम्प्लिट गर्छ। र चार्ल्स बुकोस्कीको एउटा कोट पोइम छ, "If you are going to try, go all the way, otherwise don't even start" भन्ने छ। So those who go all the way, I think the top 1% are the ones who go all the way, and that is how you build relationships and that is how you build connections. कनेक्सन्सहरू यहाँ डेभलप गर्न खोज्ने प्रयासमा पनि हामीले अलिकति काम गर्छु भनेर हामीले सान्त्वना दिन्छौँ, तर पूर्ण काम चाहिँ हुँदैन। काम दिएको समयमा सकाउने, मलाई यति काम दिएको थियो, मैले सकाएँ, टाइममा सकाएँ, नेक्स्ट काम दियो त्यो पनि टाइममा सकाएँ। जति रिलायबल भयो त्यति मान्छे चाहिँ सबैलाई मनपर्ने नै, हामीलाई रिलायबल मान्छे नै मनपर्छ। The term itself चाहिँ अरू सिनोनिम्सहरू पनि होला, तर I think the top 1% is very open to knowledge, open to feedback, is the most reliable at 3 AM in the morning, who can manage patients well even at the night अथवा at the midnight. अब त्यो सबै कुरा गर्न सक्ने किसिमको एकदम रिलायबल टास्क गर्न, कम्प्लिट गर्न सक्ने मान्छे, I think that is what defines the top 1%. र research, I would not say research at the stage, because research चाहिँ सायद फेलोसिपको लागि एकदमै धेरै इम्पोर्टेन्ट हो, तर I think for residency, जुन कुनै पनि रेजिडेन्सीमा चाहिँ रिसर्च मात्रै चाहिँ त्यो कुनै टप 1%को रिसर्च मात्रै भएर चाहिँ ठुलो ठाउँमा गएको हुँदैन। मेरो एकजना साथी क्लिभल्यान्डमा म्याच भएको छ, एउटा ब्राजिलको साथी, we did meta analysis together. ऊ म्याच हुनलाई उसको पब्लिकेसन, टोटल पब्लिकेसन छवटा थियो, but all of them were in a very good journal. र म्याच हुनुमा चाहिँ खास उसलाई किन म्याच भयो भन्दा he had good connections. Good कनेक्सन्सहरू किन भयो भन्दा he did task well. RoB 2 plot बनाएर दियो भनेपछि he used to do the RoB 2 plot and submit it by the evening that day. भने सबै कुरा टाइममा गर्ने, सबै काम गर्ने, नाइ नभन्ने, सिक्न खोजिरहने। I think this curiosity र यो जुन doing task that you're assigned responsibly भन्ने सायद यो सिन्सियरिटी सबै कुरा नै इम्पोर्टेन्ट होला। टप 1%को सायद फिचर नै त्यही नै हो जस्तो लाग्छ।
ग्रेट। यो I completely agree दाइ, किनभने हामीले पनि सपोज हामीले पनि कोही मान्छेले काम दिएछ भने, मेरो लागि मैले आफ्नो काम उसलाई दिएको छु भने I expect that he does that in time. So यो कुरा गर्दाखेरि मलाई आफै पनि याद आयो कि मैले पनि कति कामहरू गर्नु बाँकी छ and I have to do that, I have to be reliable. So thanks for reminding me. So अर्को एउटा क्वेसन चाहिँ के छ भने कुनै यस्तो आउट अफ the box आइडियाजहरू अथवा कुनै क्रिएटिभ यस्तो कुराहरू, एक्टिभिटिजहरू गर्न सक्छन् युएसएमएलई एप्लिकेन्ट्सले which increases the chances of matching?
Yes, they can है। मैले देखेको, मेरो केसमा चाहिँ मैले एउटा पेपर लेखेको थिएँ, that too because I felt the need है। That paper was on AI. यो जुन अहिले एआई हाइप्ड टर्म छ एआई आफैमा, यो एआई खास मैले किन के लेखेको थिएँ भन्दा एआईको युज यति धेरै छ कि मेडिकल जर्नलहरूमा पब्लिस भएको पेपर्सहरूमा चाहिँ जस्तो पेपरहरू पनि अब एआईले नै लेखिदिने, इन्ट्रोडक्सन, डिस्कसन्सहरू, यस्तो प्रोसेसहरू हुँदाखेरि सबैले एआई युज गर्दाखेरि खास यो साइन्टिफिक राइगर जुन छ, यो खास अलिकति डिमिनिस भएको कि जस्तो फिल भयो मलाई। धेरै नै पब्लिकेसनहरू, अझ म एमबिबिएस सकिसकेपछि म बन्डमा जाँदाखेरि पब्लिकेसनको रेट अफ पब्लिकेसन हुन्छ नि by medical students raised significantly. यति छिटो यति धेरै पब्लिकेसन कसरी गर्न सकिन्छ र? एकदम कसैले एकदम ट्रेमेन्डस पेपर्सहरू, एकदम धेरै नम्बर अफ पेपर्सहरू धेरै लेख्ने जस्तो हेर्दाखेरि चाहिँ एआई टुल एकदम धेरै युज भएको देखेँ र यो टुल किन यति धेरै युज भयो भनेर चाहिँ जस्ट यो एउटा मैले आफै मन लागेर चाहिँ लेखेको एउटा पेपर थियो। यो पेपरको बारेमा इन्टरभ्यूमा पनि डिस्कसन भयो। सो I think एकजना कसैले एकदम आउटस्ट्यान्डिङ अथवा एकदम खतरा देखिनु छ भने कुनै फिल्डमा एआई, I think अहिलेको जमानामा एआई हुन सक्ला अथवा अरू मसिन लर्निङ भन्ने अरू टर्म छ, जस्तो मसिन लर्निङको रिसर्चहरू पनि अलिकति युनिक रिसर्चहरू गरिदिने अथवा जस गरिदिने भन्दा पनि सायद यो मन लाग्ने बन्ने। So I think passion, so यो प्यासन चाहिँ खास आफैमा आउँदैन। प्यासन चाहिँ जति काम, जुन काममा बढी लागिन्छ, त्यो काममा बल्ल प्यासन जाग्छ। र त्यसैले सायद यो प्यासन भएको कुरामा चाहिँ एउटा एआई अथवा मसिन लर्निङ अथवा कुनै अहिले लेटेस्ट एडभान्समेन्ट भइरहेको, जस्तै अब प्यान्क्रियाटिक क्यान्सरको अहिले नयाँ औषधि निस्किएको छ, यस्तै यस्तै आर्टिकल्सहरू पढ्ने, यस्तै यस्तो यो क्युरियस माइन्ड्सहरूलाई चाहिँ यस्तै यस्तै एडिसनल कुराहरू जुनले चाहिँ हामी प्यासनेट पनि छौँ भन्ने देखाउँछ, इन लेटेस्ट टेक्नोलोजिकल एडभान्समेन्ट्सहरू देखाउँछ, यस्तो कुराहरूमा लाग्दा चाहिँ अलिकति युनिक देखिन्छ होला। तर I don't think यो युनिक देखिएर मात्रै चाहिँ केही हुन्छ, किन भन्दा the old traditional skills of being disciplined, punctual, consistent र reliable, these all things matter too. So नयाँ कुराहरूमा चाहिँ दुई तिनवटा कुराहरू होला, तर पनि these old skills, traditional skills also do matter.
ल दाइ, अब चाहिँ हामी अब तपाईँको एमबिबिएस जुन जर्नी छ, त्यसमा चाहिँ म जान्छु। सो बेसिकली तपाईँले चाहिँ एउटा कस्तो टाइपको पर्सेप्सन छ कि you're an all-rounder medical student, होइन, जसले चाहिँ आफ्नो पढाइ पनि गरेछ, आफ्नो सिभी पनि बिल्ड गरेछ, रिसर्च पनि गरेछ, त्यसपछि you know extra करिकुलर्समा पनि त्यतिकै एक्टिभ छ। सो कतिपय मान्छेहरूले के भन्छन् कि होइन, पढ्नुपर्छ, एमबिबिएस त पढ्ने टाइम हो, यसमा अरू कुरामा ध्यान दियो भने बिग्रिन्छ, पढाइ बिग्रिन्छ। So what do you think कि एउटा फर्स्ट इयर मेडिकल स्टुडेन्टले अथवा अर्ली करियर स्टेजको जुन मेडिकल स्टुडेन्टले चाहिँ कसरी एमबिबिएस लाइफले चाहिँ कसरी एप्रोच गर्नुपर्छ so that he also gets to study a lot, he gets to study efficiently and also build other things, does research and then build extracurricular things, etcetera?
I think a first year medical student should focus on building good concepts. एउटा कोट छ, "Greatness lies in mastery around the fundamentals" भन्छ। सो फाउन्डेसन, फन्डामेन्टल्सहरू चाहिँ बेस राम्रो बनाउँछु भनेर सधैँ लाग्नुपर्छ। एमबिबिएसमा हुँदाखेरि एक्स्ट्रा करिकुलर्सहरू गर्दा समेत, एक्स्ट्रा करिकुलरमा लाग्दा समेत मलाई मेरो पढाइलाई यसले डिस्टर्ब गर्छ कि गर्दैन, can I balance both र can I juggle between doing अथवा getting involved in several organizations and then study as well as effectively as I would otherwise if I was not involved anywhere भन्ने किसिमको गरी पढाइलाई डिस्टर्ब नहुने गरी इन्भल्भ हुँदा पनि प्रायोरिटाइज गरेर इन्भल्भ हुँदाखेरि चाहिँ बल्ल एफिसियन्टली फर्स्ट इयर पढ्न सकिन्छ। र फर्स्ट इयर पढ्दाखेरि चाहिँ I think the goal of the first year of medical school is to build good concepts. Anatomy, pathology, जुन जुन विषयहरू छन्, यो सबै सब्जेक्ट्सहरूमा चाहिँ एकदम राम्ररी कन्सेप्ट बिल्ड गर्छु, जसले गर्दा पछि मलाई सहयोग होला भन्ने हिसाबले एकदम फरक फरक रिसोर्सेसहरू ट्राई गरेर आफूलाई फिट हुने किताब हुनसक्छ, धेरैलाई आजकल भिडियोजहरू हुनसक्छ, म्यारो प्यारोहरूकोदेखि नाजिबहरूको डक्टर, त्यो सबै भिडियोहरू हेरेर जस्ट कन्सेप्ट बिल्ड गरेर I will be applying this later, so I have to build a good foundation भन्ने हिसाबले फर्स्ट इयरदेखि नै लाग्यो भने चाहिँ I think this works a long way.
तपाईँले चाहिँ थर्ड इयरमा युनिभर्सिटी टप पनि गर्नुभएको थियो, त्रिभुवन युनिभर्सिटी, होइन? You had scored the highest. अनि त्यसपछि सो त्यसको लागि चाहिँ तपाईँको जुन स्टडी स्ट्राटेजी जुन छ नि, फर्स्ट इयरमा छुट्टै कसरी इभल्भ चाहिँ कसरी हुँदै गएको छ, सो कसरी तपाईँले त्यसलाई रिफाइन गर्नुभयो?
Thank you for the question. मैले देखेको, मैले आफूले थर्ड इयर एमबिबिएस चाहिँ खास त्यति बेला कोभिड भइरहेको थियो इक्जाम दिनुभन्दा अगाडि। So preparation time for third year चाहिँ एकदमै धेरै भयो। हामीहरूलाई बिचमा थर्ड इयरको इक्जामभन्दा अगाडि फोर्थ इयरको कन्टेन्टहरू पनि पढाउँदै हुनुहुन्थ्यो अनलाइन र लामो प्रिपरेसन टाइम पनि भयो र त्यो टाइमलाई सकेसम्म म्याक्सिममली युटिलाइज गर्नको लागि my study technique is using videos. So भिडियोजहरू एकदम धेरै मैले हेर्ने गर्थेँ, तर not passively. Passive video watching नै हो सबैभन्दा बढी सायद सबैले गर्ने ट्रेन्ड अहिले। र भिडियो हेर्ने, नोटहरू लेखेको लेखेँ लेखेको लेखेँ गरेर भिडियो भ्याएपछि मैले पढेँ भन्ने किसिमको एउटा भान हुन्छ। तर त्यो भिडियो मात्र, भिडियो हेर्ने, कन्सेप्ट बिल्डिङ गर्दै, एक्टिभ रिकल गर्दै, रिभाइज गर्दै, यो सबै सायद टेक्निकहरू युज गर्ने र टाइम म्यानेजमेन्ट, कति बेला के पढ्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ I think talented हुनु ठुलो कुरा नै होइन, तर यो फिल्ड जसमा एन्डुरेन्स डिमान्ड गरिएको छ, यो फिल्डमा सबैभन्दा आवश्यक पर्ने कुरा चाहिँ कन्सिस्टेन्सी हो। कन्सिस्टेन्टली पढ्नुपर्छ। दिनमा म 4 घन्टा पढ्छु, 4 घन्टा यति एउटा एउटा च्याप्टरको मैले यतिवटा कन्सेप्ट्सहरू पढ्छु भनेर एकदम डेजिग्नेटेड टास्कलाई डेजिग्नेटेड टाइम पिरियडमा, नयाँ नयाँ साइन्टिफिक टेक्निक्सहरू छ, पोमोडोरो टेक्निकहरू, सर्टेन टाइम्समा पढ्ने, ब्रेक लिने, यस्तै यस्तै गर्दै गर्दै, तर no one excuses, no motivation requiring पढाइ, सकेसम्म मोटिभेसन रिक्वायरिङ पढाइ बन्द गरेर कन्सिस्टेन्टली एउटै टाइममा सधैँ बिहानदेखि साँझमा म खेल्छु पनि, एक्स्ट्रा करिकुलर्समा पनि इन्भल्भ हुन्छु, तर कन्सिस्टेन्टली यो समयमा चाहिँ डेजिग्नेटेड टाइममा चाहिँ म पढ्छु र मैले चार पाँचवटा युएसएमएलई क्वेसन गर्छु होस् अथवा दुईवटा च्याप्टर चाहिँ मैले भिडियोबाट पढ्छु होस् भनेर सेट सेट टार्गेटेड तरिकाले पढ्यौँ भने चाहिँ I think it helps us to grow academically a lot. र अहिलेको जुन डिस्ट्र्याक्सनको जमाना छ, इन्स्टाग्रामको रिल हेर्दै बस्ने समय, डिस्ट्र्याक्सन समयमा चाहिँ अलिकति बढी मोबाइल नचलाएर यो कन्सिस्टेन्ट रहने विद्यार्थी सायद धेरै नै माथि पुग्न सकिन्छ जस्तो लाग्छ।
जुन तपाईँले जुन भन्नुभयो नि कि डिस्ट्र्याक्सन, यो सर्ट फर्म जुन भिडियो कन्टेन्टहरू छ, स्क्रोल गर्नु छ, त्यसले हाम्रो एटेन्सन स्प्यान पनि कति डिक्रिज गरेको छ। डोपामिन पनि त्यसले अननेसेसरी डोपामिन पनि दिइरहेको हुन्छ, होइन? सो मलाई त के लाग्छ भने यदि एउटा मान्छे यदि कन्सिस्टेन्ट हुने हो भने he is above the 99%.
Yes.
Do you agree?
Yeah, I do agree. Consistency एउटा डिसिप्लिन, I think discipline यो भन्दाखेरि सानोमा अर्कै गरी हामीले पढिन्थ्यो, तर डिसिप्लिन एउटै टाइममा पढ्ने, म सधैँ पढ्छु, डेस्पाइट मलाई मोटिभेसनै छैन आज पढ्ने, आज कहाँ रेस्टुरेन्टमा गएर आएँ, तर पनि घर आएर चाहिँ म 4 घन्टा अथवा 3 घन्टा म यो डेजिग्नेटेड टाइम चाहिँ म पढ्छु नै भनेर मोटिभेसन नहुँदा पनि त्यो पढाइ गरेपछि सायद धेरै माथि पुगिन्छ जस्तो लाग्छ।
Okay, great, great. तपाईँले अघि भन्नुभयो कि जुन एउटा मोस्ट कमन मिस्टेक गर्ने भनेको चाहिँ भिडियो हेर्ने, त्यसपछि प्यासिभली त्यसलाई राइट गर्ने, होइन? अनि त्यो भइसकेपछि चाहिँ ल मैले यो टपिक पढेँ भन्ने जस्तो त्यो फिलिङ आउँछ। So that is a mistake that you'd say?
I would definitely say it is a mistake. किन भन्दा सबैको ट्रेन्ड, म आफैको फेरि भिडियो हेर्ने एकदम धेरै बानी छ र आजकल यो म्यारो प्रिप्लाई, डक ट्युटोरियल्सहरू, यो सबै रिसोर्सहरूले पनि भिडियो एकदम राम्रो भिडियो छ। They have such quality content, होइन?
I agree.
र हामी सबैले पनि पढ्ने तरिका सायद त्यही नै हो। अझ युएसएमएलई पढ्दा त म्यारो भिडियोले, म्यारो अथवा इन्डियन टिचरले कसैले युएसएमएलई नै पढाइदियो हुन्थ्यो, लेक्चरहरू नोट बनाउँथेँ भन्ने किसिमको समय पनि लाग्छ। तर पनि प्यासिभ लर्निङ चाहिँ एउटा जस्ट यो डिस्गाइज हो यो in the form of learning. Passive learning, video just watching, video हेरेर नोट मात्र बनाएर चाहिँ कहिले हुँदैन। एक्टिभ लर्निङ चाहिँ एकदम महत्त्वपूर्ण छ। यो साइन्टिफिक टेक्निक्सहरू छ नि, active recall, memory palaces, spaced repetition भन्ने, these are evidence based techniques. र सायद यो एभिडेन्स बेस्ड टेक्निकमा एक्टिभ रिकलहरू भनेको कारणले नै हो। र बरु एङ्की डेस्क जसमा चाहिँ रिभिजन गर्ने एउटा ट्रेन्डहरू हुन्छ अथवा थुप्रै स्ट्राटेजीहरू छन् जसमा चाहिँ एक्टिभ रिकल इन्भल्भ हुन पर्यो। हामी सानोमा पढ्दा हामीलाई धेरै याद हुने जस्तो पनि अलिकति लाग्थ्यो। आजकल धेरै कन्टेन्ट भएर पनि याद कम भएको होला, तर त्यो याद हुने सायद मलाई कारण के लाग्छ भन्दा म चाहिँ आफू पर्सनली छतमा जाने, अनि सर पढ्ने, चाहिँ म गरेर भन्ने, आफैले नहेरिकन भन्न सक्ने र नहेरिकन भन्न सक्ने, अरूलाई पढाउन सक्ने, अरूलाई बुझाउन सक्ने नहेरिकन हुन सक्थेँ। तर एमबिबिएसमा कन्टेन्टै धेरै भएर सायद त्यो समय नभएको जस्तो लाग्छ। तर प्यासिभ लर्निङ, भिडियो वाचिङ मात्र गर्नु चाहिँ एकदम लिथल मिस्टेक हो। त्यो सँगसँगै एक्टिभ लर्निङ गर्ने, अरूलाई पढाउने, टिचिङ गर्ने अथवा अरूलाई चाहिँ अब नपढाए पनि भिडियो मात्र भए पनि रेकर्ड गर्ने, म कसरी बोल्दो रहेछ त भनेर रेकर्ड गर्ने अथवा र रिभिजन गर्ने। रिभिजनको एउटा कर्भ छ, 1 डे, 3 डे, 7 डेमा रिभाइज कहिले कहिले गर्ने भनेर यो कर्भलाई फोकस बनाएर चाहिँ एङ्की भन्ने एउटा डेक, एउटा एप पनि छ। त्यसमा डेकहरू छन्। अब त्यो कर्भ जस्तै जस्ट रिभाइज गर्ने र अरूलाई पढाउन सक्ने, नहेरिकन हुन सक्ने भयो भने चाहिँ I think that is how we should learn.
Okay, so तपाईँले जुन भन्नुभयो कि अरूलाई पढाउने जुन तरिका, I strongly believe जुन यो रिचर्ड फाइनम्यान एउटा फिजिसिस्ट हुनुहुन्छ, होइन, रिचर्ड फिलिप्स फाइनम्यान्स टेक्निक भन्छ कि कुनै कुरा तिमीले बुझेको छौ त्यो कसरी थाहा हुन्छ कि if you can make a 10-year old or 5-year old understand that concept, होइन? हाम्रो मेडिकल कन्सेप्ट चाहिँ त्यो बच्चालाई यदि मैले सम्झाउन सकेँ भने then I have a student, त्यो चाहिँ भन्छ। सो मैले पनि पढ्दाखेरि चाहिँ म त्यसरी भन्छु कि कसरी यसलाई सिम्पली, कतिको सिम्पल यसलाई गर्न सकौँ कि जसले पनि लेम्यानले पनि बुझोस् भन्ने हिसाबले।
हो, एकदमै।
So, yeah. Okay, so एउटा मिस्टेक तपाईँले त्यो भन्नुभयो, प्यासिभ लर्निङ भनेको। अर्को त्यस्तो मिस्टेक्सहरू, यस्तो कुन कमन मिस्टेक्सहरू तपाईँले हेर्नु भएको छ आफ्नो जुनियर्सहरूमा अथवा तपाईँले आफ्नै लाइफमा जुन मेडिकल स्कुलमा गर्छ, पछि गएर मात्रै रियलाइज गर्छ कि मैले त्यसो नगर्नु पर्ने रहेछ?
अर्को सायद मिस्टेक प्यासिभ लर्निङ बाहेक मैले देखेको चाहिँ धेरै रिसोर्सहरू जुन अहिले अभाइलेबल छ मार्केटमा, सबै रिसोर्सहरू फलो गर्न फियर अफ मिसिङ आउट हुने जुन ट्रेन्ड छ, त्यसले पनि एकदम असर गर्छ जस्तो लाग्छ। हामीले एउटै कुरालाई युट्युबमा भिडियो पनि हेर्ने, अर्को भिडियो, अर्को लेक्चर पनि हेर्ने, सेम रिसोर्सहरू फरक फरक रिसोर्सहरूबाट त्यही कुरा हेर्ने, तर त्यसले गर्दा थोरै टाइममा धेरै कुरा पढ्नुभन्दा पनि त्यही टाइममा रिभाइज भएको जस्तो लाग्ने हुन अल्टिमेटली प्यासिभ लर्निङमा आयो आउन चाहिँ, तर यो अन्नेसरी रिसोर्सेसहरू, धेरै रिसोर्सहरू फलो नगरेर standard resource, taking feedback from senior, trying everything, सुरुमा ट्राई सबै गर्ने, तर सबैभन्दा राम्रो त मलाई यो लाग्यो, I think I should follow this resource much भन्ने हिसाबको कुरा भएर अझ यो युएसएमएलई प्रिपरेसनमा त एकदमै एकदमै कन्फ्युज भइन्छ। सबैले यो युवर्ल्ड गर्छन्, मैले एम्बस गर्छु नि त, अथवा एम्बस गर्छ, मैले दुइटै गर्छु भन्ने किसिमका। एनबिएमई सबैले लास्टमा असेस गर्छ, मैले सुरुदेखि सुरुमै एनबिएमई गर्छु अनि असेसमेन्ट पनि फाइनलमा त्यो चाहिँ एकदम धेरै रिसोर्स, योभन्दा बाहेक एमएलमानदेखि अरू पनि एकदमै बेकर्सको भिडियोहरूदेखि धेरै धेरै रिसोर्सहरू छ, डिआइटी भन्ने रिसोर्स छ। सो सबै रिसोर्सहरू केही मैले मिसिङ आउट गर्छु कि भन्ने जुन ट्रेन्ड छ, यो नमानिकन सो एकजना ट्रस्टफुल सिनियर अथवा कोही मान्छे मेन्टरबाट चाहिँ फिडब्याक लिएर त्यही फिडब्याकलाई जेन्युनली फलो गर्ने किसिमको बन्नुपर्छ। र बरु एउटा रिसोर्स यदि बुझिएन भने जुन एआई टुल्सहरू, च्याट जिपिटी छ, त्यसलाई सिम्प्लिफाइड भनेर सजिलो गरी कन्सेप्ट बिल्डिङ गर्दै पढ्नु चाहिँ सबभन्दा उपयुक्त हुन्छ। त्यसैले सायद अर्को नेक्स्ट मिस्टेक चाहिँ availability of so many resources that you get confused in what to follow and which resource is the best.
Great. यो चाहिँ प्रब्लम मैले पनि सुरुमा फिजियोलोजीकै गाइटन पनि पढेछ, ग्यानङ पनि पढेछ, होइन? त्यसपछि अर्को जुन एउटा इन्डियन राइटरको थियो, त्यो पनि पढेछ। अनि त्यो सबै मान्छेले फरक फरक भन्दो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो भर्खरको त्यो बच्चा फर्स्ट इयरको एकदमै कन्फ्युज भएर के पढौँ के पढौँ, फिजियोलोजी त पढ्न भ्याइरहेन, अरू 5 वर्ष कहिले पढ्ने भन्ने जस्तो हुन्छ, होइन? सो त्यही भएर तपाईँले भने जस्तै एउटा ट्रस्टेड सिनियरलाई चाहिँ आफ्नो ऊ मानेर चाहिँ you guys should just ask and then what उहाँले जे फलो गर्नुभएको छ, उहाँले जे लर्न गर्नुभएको छ, जस्ट फलो। सो मैले पनि त्यसरी, मेरो एउटा दाइ हुनुहुन्छ आरडी अनिस, हामीले फर्स्ट पोडकास्ट उहाँको ल्याएको थियौँ। He got into AIIMS internal medicine, no, एम्समा पाउनु भएको थियो, but now he is in PGI Chandigarh, internal medicine 6 months complete भयो। सो हामी चाहिँ फाइनलमा जाने बेला चाहिँ 2 घन्टा जति म, सञ्जय, उदय हामी चाहिँ गएर के गर्ने, कसरी गर्ने भनेर, कसरी फाइनल कसरी ट्याकल गर्ने, अनि उहाँले पुरै डिटेलमा हामीलाई भन्नुभएको थियो and we just follow that and final year went very smooth.
र एक्सपेरिमेन्ट चाहिँ गर्नुपर्छ, किनभने सबैको टेक्निक फरक हुन्छ, सबैले रिसोर्स मनपर्ने रिसोर्स फरक हुनसक्छ। आफूले एकचोटि आफूले पनि एक्सपेरिमेन्ट गर्ने, तर जस ट्रस्टेड सिनियर हुनु र आफ्नो एक्सपेरिमेन्टेसनको एउटा जुन ब्यालेन्स, राइट ब्यालेन्समा चाहिँ पढाइ, त्यसरी रिसोर्स युज गर्नु पनि एकदम राम्रो स्ट्राटेजी हुनसक्छ।
Okay, great. So अघि हामीले before the podcast, I got to know that you had scored 178 out of 180 in internal medicine, one of the exams. So यो जुन छ नि, internal medicine, it is considered the most vast subject of the entire MBBS curriculum. यो कतिले त के पनि भन्छ भने एउटा इन्टरनल मेडिसिन बाँकी सबै 17-18वटा सब्जेक्टमाथि भारी हुन्छ।
हजुर।
एन्ड होइन, and I believe that as well. So त्यस्तो टाइपको सब्जेक्टमा चाहिँ 180मा 178 ल्याउनु भनेको it seems unreasonable, होइन? How do justify this?
Okay, so thank you for being so kind. खास त यति धेरै स्कोर आउनुमा सायद मेरो स्ट्राटेजी चाहिँ अलिक फरक रह्यो फाइनल इयरमा। र इन्टरनल मेडिसिन पर से स्पेसिफिकली मेरो धेरै स्कोर आउनुको कारण चाहिँ I made myself adapt to Nepal's examination system.
Okay.
हामी सबै सधैँ के हुँदो रहेछ भन्दा भिडियो हेरेर अनि धेरै कन्टेन्टहरू र डिफिकल्ट टर्मिनोलोजिजहरू भएको कुराहरू चाहिँ धेरै छिटो कति के रहेछ नयाँ कुरा भनेर त्यसमा इन्ट्रेस्टेड भइन्छ। तर नेपालको एक्जाम प्याटर्न वान्ट्स पास्ट क्वेसनको, you should excel at past questions.
Right.
Past क्वेसनमा excellence पाउनु पर्यो र the most frequently asked questions जुन चाहिँ फेरि पनि सोध्न सकिन्छ, Pareto principal 80-20 rule भन्ने पनि छ।
Right.
सो यो कुराहरू जुन चाहिँ धेरै क्वेसन सोधिन्छ, कस्तो छ, जे कुरा चाहिँ अलिकति बढी टेस्टेड छ र थ्योरीमा जुन सबैभन्दा बढी इम्पोर्टेन्ट छ र धेरै सबै क्वेसन्सहरू, पास्ट क्वेसन्सहरू मैले सबै सल्भ गरेँ धेरै स्कोर आउनको लागि। स्कोर आउँछ भनेर मैले सोचेको त थिएन, तर त्यो स्ट्राटेजी युज गऱ्यौँ भने पास्ट क्वेसन्सहरू सबै फलो गर्ने र त्यसको एन्सरहरू पनि कसरी लेख्छु भनेर लेखेर प्र्याक्टिस गर्ने र एउटा मेरो फेरि अलिकति डायग्रामेटिक तरिकाले पढ्ने स्ट्राटेजी थियो। चित्र बनाउने, केही जस्तो क्वेसन आए पनि चित्र चाहिँ एउटा बनाइदिने, सबै क्वेसनमा एउटा चित्र बनाउने कि चाहिँ एउटा डायग्राम हुनु पर्यो कि चाहिँ एउटा इक्वेसन जस्तो अथवा केही न केही एन्सरमा एउटा केही न केही नयाँपन भयो भने चाहिँ I think the एक्जामिनरले हेर्दाखेरि चेक गर्दा धेरै मार्क्स दिन्थ्यो कि भन्ने खास त्यो एक्जामिनरको सुजमा बसेर खास सोचेर यसरी जाँदा मान्छे अलिक खुसी हुन्थ्यो कि जस्तै अब केही आयो भने सकेसम्म ब्रेनको, अब केही आयो भने ब्रेनमै लेबल गरिदिने, ब्रेन बनाएर जस्तो स्ट्राटेजी युज गरेर खासमा धेरै स्कोर आउने सायद कारण त्यो थियो होला। र जस नेपालको कन्टेक्समा हाई स्कोर ल्याउने तरिका सायद पास्ट क्वेसन्सहरूलाई धेरैचोटि रिभाइज गर्ने र इम्पोर्टेन्ट कन्सेप्ट्सहरू सधैँ आफूसँग साथ राख्ने र अलिकति डायग्रामेटिक इलस्ट्रेटिभवाला पार्ट चाहिँ एक्जिबिट गर्न सक्यौँ भने चाहिँ सायद यसको पनि ल्याउन सकिन्छ होला नेपालको कन्टेक्स्टमा।
Okay, great Dai. So we just completed our MBBS curriculum using यसो सेक्सन थियो, कम्प्लिट गऱ्यौँ। अब now let's move on to the extracurricular section, होइन? So becoming a holistic student requires you to not just excel at academics, but also simultaneously excel at other extracurriculars. जुन कि you have served in a lot of such organizations. जस्तै कि I can see here IFMSA, then NMSS, Nepal Medical Student Society, AMEE, and then Scholar RX. So these are some few of the programs, few of the organizations where you were involved at. And you have also served as the president of Nepal Medical Student Society, होइन?
Yes.
So what was your work over there as a president? तपाईँले त्यसलाई कसरी हेर्नुहुन्थ्यो?
So it was all about team building, team management, र टिम कम्युनिकेसन्सहरू, टिम कन्भर्सेसन्सहरू चाहिँ कसरी गर्ने र एउटा लिडरसिप एक्सपिरियन्सको एउटा सानो हिस्सा रह्यो यो एनएमएसएसमा मेरो जुन वान इयरको मैले टेन्योर एज प्रेसिडेन्ट सर्भ गरेँ।
Okay.
So यो एक्सपिरियन्स अल इन अल एकदमै वर्थवाइल रह्यो। मैले खास यो एनएमएसएसमा हुँदा म हुँदा चाहिँ एकैचोटि प्रेसिडेन्ट भएको पनि होइन। मलाई एनएमएसएस चाहिँ फर्स्ट इयर अफ मेडिकल स्कुलदेखि स्कफ भन्ने एउटा सब कमिटी हुन्छ, स्कफ अनि स्कोमी भन्नेमा सधैँ गर्दै जाँदा केही न केही गरौँ न त भन्दै क्रिएटिभ आइडियाजहरूलाई एक्जिक्युट गर्दै, एनएमएसएसको न्युज लेटर निकाल्दै, कहिले डियर डक्टर भन्ने क्याम्पेनहरू निकाल्दै, यो क्याम्पेनमा जसमा चाहिँ मेडिकल स्टुडेन्ट्सहरूको भोइसलाई हाम्रो साइकाट्रिस्टसँग हामीले पुऱ्याउँथ्यौँ एनोनिमसली, अनि मेडिकल स्टुडेन्ट्सहरूमा कुनै मेन्टल कुनै स्ट्रगलहरू भइरहेको छ कि भनेर यस्ता यस्ता कुराहरू केही न केही गरौँ न भन्दै स्टार्ट गरेका कुराहरूले चाहिँ अल्टिमेटली मलाई एनएमएसएस प्रेसिडेन्टसम्म बनाएको हो। र it was all very gradual. र एनएमएसएस प्रेसिडेन्ट भएर पनि मैले यही जुन ट्रेन्ड छ, सबैले सिक्नुपर्छ भन्ने, right from first year medical school सबैले सिक्नुपर्छ, धेरै केही न केही कुराहरू सिकुन् भन्ने हिसाबले चाहिँ लर्निङ अब्जेक्टिभ्सहरू नै सेट गरेर, जस हामीहरूले कुन कुन सब कमिटीको के के रेस्पोन्सिबिलिटिजहरू प्रपरली डिभाइड गरेर एउटा हामीले इन्टरनेसनल कन्फरेन्स पनि Asia Pacific Sexual and Reproductive Health and Rights भन्ने एउटा इन्टरनेसनल कन्फरेन्स पनि फर्स्ट टाइम एनएमएसएसबाट चाहिँ हामीले सुरुवात गरेको थियौँ। सो I think यो सबै चाहिँ एउटा मेरो एउटा लिडरसिप एक्सपिरियन्स पाउनको लागि चाहिँ गरेको एउटा यात्रा रह्यो। तर एनएमएसएसमा जुन समय मैले बिताएँ थ्रुआउट आइओएम, यो चाहिँ one of the most memorable memories I will have ever जस्तो लाग्छ। र त्यहाँ बसेर मैले सिकेका कुराहरू चाहिँ मैले धेरै ठाउँमा अप्लाई पनि गरिसकेको छु। गाउँहरूमा जाँदा, गाउँहरूमा सर्भाइकल क्यान्सर स्क्रिनिङ प्रोग्राममा लिडरसिप एक्सपिरियन्स लिनुपर्ने थियो। मैले काम गरेको हस्पिटलमा, अहिले म काम गरेको बेसिक, गुल्मी दरबार बेसिक हस्पिटलमा म जाँदा 24 our service पनि थिएन। I started 24 hour service, emergency service थिएन। I started the emergency service in our hospital. त्यसपछि स्क्रब टाइफस टेस्टिङ, ल्याब टेस्टिङहरू, आरए फ्याक्टरको टेस्टिङहरूदेखि HbA1c, TFT, अहिले बिमासँग समन्वय गर्न, बिमालाई चाहिँ हाम्रो हस्पिटल बिमा बिमित थिएन, बिमा बिमितहरूले हाम्रो सर्भिस हस्पिटलबाट पनि सर्भिस पाउन् भनेर यो जुन एक्सपिरियन्सहरू, यो यात्रा रह्यो, यसमा एनएमएसएसको लिडरसिप एक्सपिरियन्सले एकदमै धेरै सहयोग गर्यो र सायद यस्ता एक्सपिरियन्सहरू गेन गर्नलाई नै हामी एक्स्ट्रा करिकुलर्समा लाग्छौँ। र out of it, I think all in all, NMSS experience was 10 out of 10.
वाह। दाइ, सो म जब थर्ड इयरमा थिएँ नि, त्यति बेला तपाईँको एउटा अनलाइन सेमिनार मैले एटेन्ड गरेको थिएँ, where that seminar was about freelancing. So MBBS स्टुडेन्ट्सहरूले चाहिँ कसरी स्टुडेन्ट लाइफमै अलिअलि पैसा कसरी कमाउन सक्छन्, इन्कम जेनेरेटिङ एक्टिभिटिजहरू के के गर्न सक्छन्, त्यो बारेमा थियो। एन्ड त्यो चाहिँ म र मेरो साथी उदय हामी सँगै मिलेर हेर्थ्यौँ। It was very inspiring. छुट्टै टाइपको एउटा त्यो हुन्छ नि, हामीले गर्न खोजिरहेको थियौँ पहिलादेखि, बट के के भएर भइरहेको थिएन। सो तपाईँको त्यो एक्सपिरियन्स भएपछि गर्न मिल्दो रहेछ है हामीले भन्ने जस्तो आएको थियो कि। सो तपाईँको फ्रिल्यान्सिङ जर्नीको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ त? What was the experience like?
I think freelancing journey medical स्टुडेन्ट्सहरूले चाहिँ सुरु गर्न एकदमै एकदम राइट कुरा हो जस्तो लाग्छ।
Okay.
तर सबभन्दा महत्त्वपूर्ण कुरा फ्रिल्यान्सिङ जर्नीमा चाहिँ स्किल हो। खासै हामीहरूले के हुँदो रहेछ भन्दा सबैजना स्किल डेभलपमेन्ट भन्दा पनि ल पैसा कमाउन त अनलाइनमा मिल्दो रहेछ भनेर हामी लाग्छौँ। तर स्किल डेभलपमेन्ट, मेरो आफ्नो पर्सनली चाहिँ मलाई सधैँ ग्राफिक डिजाइन मन पर्थ्यो। केही कुरा हेर्दा यो कलर अलिकति भएन, यो ठाउँ पावर पोइन्ट स्लाइड्सहरूमा यो लोकेसन अलिकति भएन, यता भइदियो हुन्थ्यो कि भन्ने जस्तो लाग्थ्यो। तर त्यो लाग्ने कुरालाई, इन्स्टिङ्क्ट्सलाई चाहिँ मैले प्यासनमा कन्भर्ट गरेर काम गरेर ग्राफिक डिजाइनमा खास मेरो एउटा प्यासन र काम गर्ने बानी बस्यो। त्यसपछि बल्ल मैले फ्रिल्यान्सिङ जर्नी स्टार्ट गरेँ। कोभिड-19को बेला सुरु गरेर खास त त्यो थ्रुआउट फ्रिल्यान्सिङ सुरुको क्लाइन्ट पाउन एकदमै गाह्रो थियो।
केही महिनै लाग्यो, तर I think without proper skills you cannot satisfy clients. र क्लाइन्ट्सहरूको कमेन्ट्स, रिभ्युजहरू ग्यादर हुँदै जाँदा चाहिँ we gain attention र we gain more skills, our skills get refined. र सायद यो सबै कुरा हुनलाई चाहिँ राइट टाइम र राइट स्ट्राटेजी भनेको राइट स्ट्राटेजी, राइट स्किल्सहरू राइट टाइममा राइट ठाउँमा भयो भने चाहिँ एकदम धेरै कमाइन्छ। र त्यही कमाइले नै मैले युएसएमएलईको जर्नी र खास मैले म्यारिजसम्म पनि, मैले म्यारिज मेरो रिसेन्टली भएको हो, वान मन्थ अगाडि, म्यारिजको होल कस्ट मैले खास त्यही नै त्यो जर्नी जुन फ्रिलान्सिङ जर्नी भयो, त्यो इन्कमबाट नै गरेँ। भनेपछि it pays you a lot if you have the right skills, you get the right clients, you work diligently. अघि भने जस्तो you are a reliable candidate छौ भने उहाँहरूले दिएको टाइम लाइनमा सबै काम राम्ररी एज रिक्वेस्टेड गर्न सकियो भने कमेन्ट्स ग्यादर हुँदै जान्छ र एकदम धेरै इन्कम पनि हुनसक्छ। र हामी सबै सायद यो लोवर मिडल इन्कम क्लासबाट पर्ने क्याटेगोरीमा पर्नेहरूले चाहिँ केही न केही गर्न सकिन्छ भन्ने एउटा चाहिँ फ्रिलान्सिङ हुनसक्छ। रिसर्चहरूको असिस्टेन्ट भनेर कामहरू गर्न सकिन्छ फरेन प्रोफेसर्सहरूसँग, अथवा टिचिङ गर्न सकिन्छ, मेन्टरसिप सेसन्सहरू लिन सकिन्छ, युएसएमएलई प्रिपरेसन गराउने टिचिङ हुनसक्छ अथवा नेम भाइब्रेन्टहरू जस्तो ठाउँहरूमा पढाउने, यो सबै सायद इन्कम जेनेरेटिङ एक्टिभिटिजहरू हुनसक्छ। र त्यसमध्ये सबभन्दा सजिलो र घर बसी बसी गर्न मिल्ने एक्टिभिटी फ्रिलान्सिङ हो। र अपवर्क, फाइबर भन्ने प्लेटफर्महरू छ। यो प्लेटफर्मलाई राम्रो युटिलाइज गर्न सकियो, राम्रो स्किल्सहरू राइट ठाउँमा देखाउन सकियो र कन्भिन्स गर्न सकियो भने चाहिँ we can earn decently र यहीँ बसेरै डलर कमाउन चाहिँ सकिन्छ।
Okay, so would you like to reveal तपाईँले कति एमाउन्ट जेनेरेट गर्नुभएको थियो? जुन तपाईँले भन्नुभयो कि इन्टायर युएसएमएलई तपाईँको म्यारेजमा पनि तपाईँले त्यहाँबाट गर्नुभयो। So if you like to reveal just for the audience.
It was sufficient. I would say इन्टर्नसिपमा सम्म खास मैले 2.5 इयर्स मैले टोटल्ली काम गरेको हो। र 2.5 इयर्समा अर्ली अन चाहिँ it was not quite much. अब सुरु सुरुमा धेरै हुँदैन, क्लाइन्टहरू हुँदैन थिए, तर once you get reviews, त्यो रिभ्युज हेरेर र मैले एड सर्भिस पनि रन गर्थेँ। र त्यो एडको रेभेन्यू सबै गर्दा चाहिँ फाइनल भनौँ न, युएसएमएलईको जर्नी स्टेप 1, 2 को कस्टदेखि म्यारिजको कस्ट सम्म चाहिँ बियर गर्ने किसिमको थियो। So it was quite sufficient for these two big things in life. अब ठ्याक्कै रिभिल चाहिँ नगरौँ जस्तो लाग्यो।
Okay, great. तर तपाईँले त्यो जुन अनलाइन जुन हामीले क्लास गरेको थियौँ नि, त्यति बेला चाहिँ तपाईँले रिभिल गर्नुभएको थियो। So I know.
I know, I know. त्यो इन्टर्नसिपसम्म चाहिँ मैले, इन्टर्नसिपसम्म ठ्याक्कै भन्दा 30 लाख जस्तो मैले कमाइसकेको थिएँ। र त्यस पश्चात पनि मैले काम गर्दै जाँदा केही एउटा डिसेन्ट इन्कम भयो र त्यो इन्कमले खास यस्तो होला भन्ने खास सोचेर पनि कमाएको होइन। त्यो कमाउँदा कमाउँदै हुँदै हुँदै जाँदाखेरि, काम गर्दै जाँदाखेरि कमाएको र पछि बिहेलाई युज गर्छु भनेर कमाएको पनि होइन खास, तर कस्तो कस्तो गर्दा गर्दै चाहिँ त्यसो एउटा डिसेन्ट इन्कम भयो र त्यसले घरमा कसैलाई दबाब नपरिकन आफ्नो बिहे चाहिँ आफूले सोचे जस्तो गरी आफू नै पैसाले गर्न सक्नु पनि एउटा सायद बाबामम्मीलाई एउटा गर्न सक्ने, एउटा छोराले गर्न सक्ने कर्तव्यको रूपमा मैले लिएँ त्यसलाई। And yeah, very feels good.
Great. So के सोध्नु? सो यो जुन तपाईँले जुन भन्नुभयो नि, यो फ्रिल्यान्सिङ कसरी गर्ने, कतिलाई थाहा पनि छैन idea, but they want money आफ्नो डेली एक्टिभिटिजलाई फन्ड गर्नको लागि, युएसएमएलई नै फन्डिङ गर्नको लागि। So do you think you any future plans कि तपाईँले यस्तो एउटा ट्रेनिङ सेसन जस्तो कुनै अनलाइन अथवा युट्युबमा त्यस्तो केही गर्नुहुन्छ जस्तो केही प्लान छ त्यस्तो?
Not yet, to be honest. अब युएस गएपछि I think hectic residency, fellowship प्रोग्राम्सहरू पछिसम्मै गर्ने प्लान छ र not recently, तर I don't know, I should give a room for it as well, a thought as well.
So हामीले अघि कुरा गर्दै जाँदाखेरि त मैले के थाहा पाएँ भने थर्ड इयरमा तपाईँले फर्स्ट पेपर पब्लिस गर्नुभयो।
हजुर।
होइन, थर्ड इयरमा। सो के हुन्छ भने फर्स्ट पेपर पब्लिस गर्न एकदमै गाह्रो हुन्छ, तपाईँले आफै पनि भन्नुभयो होइन, जसलाई पनि फर्स्ट पेपर पढ्नु गाह्रो, आइडिया हुँदैन, कतिपयलाई के थाहा हुँदैन, कसरी गर्ने थाहा हुँदैन होइन। सो तपाईँलाई चाहिँ पर्सनली तपाईँले हेर्दाखेरि चाहिँ तपाईँको कोही यस्तो मेन्टर थियो रिसर्च सिकाइदिने, अथवा तपाईँले कोही गाइडेन्स पाउनुभयो, कुनै युट्युब कोर्स लिनुभयो, कुनै भिडियो हेर्नुभयो, जसले तपाईँ रिसर्च सिक्नुभयो त्यस टाइम?
मैले खास रिसर्च त्यस्तो कोही पर्सनल मेन्टर चाहिँ कहिले पनि हुनु भएन। तर थर्ड इयरमा आफै त सकिँदैन कि, त्यति बेला एआई टुल्सहरू पनि थिएन र च्याट जिपिटी अथवा कसैलाई सोधौँ भनेर पनि हुँदैन थियो। त्यसैले एकजना खास मेन्टर डिरेक्टली नभए पनि यस्तो पेपरहरूको आइडिया चाहिँ छ भनेर आइडिया भएको हाम्रो प्रोफेसर्सहरू हुनुहुन्थ्यो। एकजना डक्टर वैशाली भट्टाचार्य, उहाँले चाहिँ जन हपकिन्समा प्याथोलोजी सकाउनु भएको र she is currently in Arizona. र उहाँले चाहिँ हामीलाई जिआई क्यान्सरमा मेरो उहाँले काम गर्ने हस्पिटलमा ल्याबमा चाहिँ डेटा छ, यसलाई लेख्न सकिन्छ, ट्रान्सलेट गर्न सकिन्छ र भनेर त्यसरी कुरा गर्नुभएको थियो। त्यो एउटा अर्ली फेज। र अर्को डक्टर सतीश दियो, उहाँ चाहिँ एनएमसीको रेजिस्ट्रार पनि हुनुहुन्थ्यो, जस्ट रिसेन्टली साइन आउट गर्नुभयो। सो उहाँको अन्डरमा पनि फार्माकोभिजिलेन्स, एन्टिबायोटिक रेसिस्टेन्सको पेपरहरू चाहिँ हामीले लेख्दै गर्दा उहाँको मेन्टरसिप रह्यो। तर पनि यो सेल्फ लर्निङ जुन यो बानी छ, यो बानी क्युरियोसिटीको जुन यो ट्रेन्डभित्र बसिसक्यो, त्यसले गर्दा चाहिँ रिसोर्स हेर्ने, आफै सिक्ने, अरूको पेपर पढेरै सिक्ने भन्ने किसिमको यो स्पिरिटले गर्दाखेरि चाहिँ सायद धेरै हेल्प भयो throughout the research process.
Okay, lots of मेरो आफ्नो एक्सपिरियन्स, मेरो साथीहरूको एक्सपिरियन्समा मैले के देखाएको छु भने यो जुन रिसर्च गर्ने, डेटा कलेक्सन गर्ने, एनालाइसिस गर्ने, त्यसपछि म्यानुस्क्रिप्ट लेख्ने, पब्लिकेसन गर्ने, त्यसको फेरि रिभ्यू आउँछ, फेरि त्यसलाई एडिट गर्ने, फेरि पठाउने, it's very tedious, very long process, होइन? सो यतिमा चाहिँ बिचमै कतिपय मान्छेले चाहिँ यो मेरो it's not my cup of tea भनेर चाहिँ छोडिदिँदो रहेछन्, होइन? म्याक्सिममले, म त भन्छु 90%ले यसरी छोडिदिँदो रहेछ, एटलिस्ट मेरो एक्सपिरियन्समा चाहिँ, म जहाँसम्म हेरेको छु, होइन? सो तपाईँको चाहिँ यस्तो एक्सपिरियन्स कस्तो भयो and how did you persevere त्यस्तो हार्ड टाइम्सहरूमा, जति बेला कुनै रिभ्यू आइरहेको हुँदैन, कुनै फिडब्याक आइरहेको हुँदैन, मेबी रिजेक्ट भइरहेको हुन्छ जर्नल्सहरू, होइन, जर्नल्सबाट, अथवा इम्प्याक्टफुल केही भइरहेको हुँदैन, निडल is not moving के, त्यस्तो बेलामा चाहिँ तपाईँले कसरी होल्ड अन गर्नुभयो?
खास एकदम फ्रस्ट्रेटिङ प्रोसेसै छ रिसर्च इन इटसेल्फ। किन भन्दा आउटकम्सहरू is just a publication एउटा, तर त्यो पब्लिकेसन आउटकम पाउन पनि वर्षौँ लाग्छ कहिलेकाहीँ।
वर्षौँ।
सो रिभ्युजहरू आउँदा, रिभ्युजहरू आएर सेटल गरेर अब रिभाइज गरेर हामीले पठाए तापनि फेरि रिजेक्ट हुने चान्सेसहरू हुँदाहुँदै यो खास यो समय खास एकदम डिमोटिभेटिङ समय चाहिँ हो। तर पनि I think I would take it as a process, as a learning process. यो प्रोसेस, यो रिसर्च फिल्ड भनेको चाहिँ not rewarding initially, यो चाहिँ एकदम ग्रेजुअली रिवार्डिङ प्रोसेस हो। आज पेपरै पब्लिस भएन भने पनि केही न केही समयमा यदि राइट प्रोसेस, राइट टुल्स, मेथोडोलोजीदेखि सबै कुरा राइट करेक्ट प्रोसेसमा गरिएको छ भने पब्लिकेसन हुनसक्छ भन्ने किसिमको कुरा चाहिँ एकदम बुझ्नुपर्छ। र बिचमा फ्रस्ट्रेट हुने ट्रेन्ड छ, तर फ्रस्ट्रेसन हुँदाहुँदै पनि प्यासनले गरेको कुरा चाहिँ I think gets a seat somewhere someday.
So मैले चाहिँ तपाईँको रिसर्च गेटमा तपाईँको प्रोफाइल हेरेको थिएँ, मैले सबै तपाईँको रिसर्चहरू पनि हेरेँ एकचोटि, होइन? सो फ्रिक्वेन्टली तपाईँको जुन को-अथर्समा आउने नामहरूमा चाहिँ एउटा चाहिँ सिद्धिनाथ ज्ञवाली, डक्टर सिद्धिनाथ ज्ञवाली, I know him as well personally. अनि त्यसपछि अर्को चाहिँ डक्टर रिचाश्री ढुङ्गाना हुनुहुन्छ। So how do you select those mentors? What do you want to tell about these two guys?
Okay, so they are fantastic people, to be honest. Richashree Dhungana, she's my wife of now. And हामी सबै, I think Doctor Siddhinath Gyawali is my friend, a very good friend. हामीले सँगै एमबिबिएस जर्नीमा सँगै पढ्यौँ, फाइनल इयरमा पनि सँगै पढ्यौँ, सँगै पढ्दै प्रिपरेसन गर्दै इक्जामको रात रात हामी बाहिर बाटोमा बसेर पढ्थ्यौँ र त्यो मेमोरिजहरू छ। र हामी सँगै गुल्मीमा पनि लामो समय काम गऱ्यौँ, सँगै स्टेप्सहरू दिन इन्डिया गयौँ, स्टेप इक्जामहरू दिन। So we have very good bond र he's a very good person, a very honest person. र I think यो कोवर्कर्सहरू छान्दा I didn't select both my wife र अब सिद्धिनाथ doctor Gyawali just because they were my friends अथवा my wife है। यो हुनलाई चाहिँ सुरुमा we work together. हामी सँगै एउटा फर्स्ट पेपरमा जुन भने टियुआइएम करिकुलममा हामी सबैजना, हामी चारजनाको टिम थियो। यो टिममा चाहिँ जो इन्ट्रेस्टेड छ, जसले काम गर्न खोजिरहेको छ, जसले काम सकिरहेको छ, यो टिम नै यस्तै टिम नै बनेको हुनाले अर्ली अन हामीले सँगै कोलाबोरेट गरेर पेपरहरू चाहिँ लेख्यौँ। तर पछि पछि पोस्टिङमा फेरि अर्को हाम्रो अब पोस्टिङ पार्टनर, पोस्टिङ मेट चाहिँ अर्को हुने हुँदा चाहिँ अर्कोसँग पेपर लेख्ने, अनि अर्को पोस्टिङ जाँदाखेरि अर्को कुरामा इन्ट्रेस्ट लागेर केस रिपोर्टहरू होस् अथवा अरू कुरा चाहिँ अरूसँग लेख्दा लेख्दै फरक फरकसँग कोलाबोरेसन्सहरू भयो। तर both of them are very good people in person र उहाँहरूसँग मैले पनि धेरै कुरा सिक्न पाएँ र feels lucky to meet both of them.
Yeah, great. I have personally met Doctor Siddhinath Gyawali. अहिले चाहिँ उहाँ चाहिँ हाम्रै कलेजमा, NMC, Nepal Medical College and Teaching हस्पिटलमै PGY 1 radiology गर्दै हुनुहुन्छ। But my first encounter was in 2023 December, sorry, January. So उहाँ चाहिँ जेएनएम इलेक्टिभमा आउनुभएको थियो and we were batchmates. हामी चाहिँ सँगै सँगै गएको थियौँ and we had a great bonding over there. अनि सो त्यति बेलादेखि नै मैले उहाँलाई चिन्छु। अनि त्यसपछि अहिले पनि we talk often. अब मेरो भोलिदेखि रेडियोलोजी स्टार्ट हुँदैछ posting. So I hope to strengthen my bond further.
Yeah, you definitely should. Siddharth र हाम्रो स्टोरी लगभग, he also comes from Gulmi र हामी दुईजनाको स्टोरीहरू चाहिँ एकदम जस एकदम धेरै लामो कथा छ। So yeah, he's a very good person to learn from.
Okay. So मैले त्यो रिसर्च गेटमा चाहिँ तपाईँको प्रोफाइल हेर्दाखेरि मैले के पनि थाहा पाएँ भने there are lots of peer reviewed papers होइन, जुनमा चाहिँ तपाईँको को अथर चाहिँ फरेन कन्ट्रिजहरूबाट छ होइन, इन्टरनेसनल को अथर्सहरूसँग कोलाबरेट गरेर चाहिँ तपाईँ पेपर लेख्नु भएको छ होइन। So how do you think कि a person, a young medical student or a doctor, young doctor from Nepal can do such a networking, यस्तो टाइपको नेटवर्किङ जुन इन्टरनेसनल डक्टर्सहरूसँग यसरी गर्न सक्छ, so that it can result in a peer reviewed paper?
I think one of the most important factors in having good connections, networking while doing a paper collaboratively with professors or doctors from other countries is to meet them and show that you are diligent.
Okay.
So यो हुन सक्ने चान्सेसहरू भनेको इन्टरनेसनल कन्फरेन्सेसहरूमा हुनसक्छ अथवा you email professors, not just saying that मलाई चाहिँ इन्ट्रेस्ट छ, I have an interest in your research, so can you please have me in your next paper भनेर लेख्नुभन्दा I have this idea, I have executed this up यतिसम्म काम गरेको छु भनेर सुरु गरेर र can you please assist me अथवा I have a deep interest in your research work एउटा पर्टिकुलर वर्कमा र त्यसरी इमेल गरेर अथवा कन्फरेन्सहरूमा मेरो लेट पेपर्सहरू चाहिँ मैले खास यो सधैँ लो इम्प्याक्ट फ्याक्टर जर्नल्स भन्दा अलिकति हाई इम्प्याक्ट फ्याक्टर जर्नल्समा ट्राई गरौँ न भन्ने लाग्थ्यो।
Right. Q1, Q2 जर्नल्समा।
Q1 जर्नल्सहरूमा र Q1 जर्नलमा पब्लिस गर्ने एकजना मेरो भियतनामको साथी हामी छौँ। जस उहाँले पनि भन्नुभएको, उहाँसँग एउटा कोलाबरेट गर्दै जाँदा चाहिँ जस पेपर पब्लिस उहाँसँग खासमा चिन्जान भएको चाहिँ सिङ्गापुरमा हो। सिङ्गापुरमा मैले एउटा रेट्रोस्पेक्टिभ कोहोर्ट स्टडी गर्थेँ। एउटा प्राइनेटेक्स भन्ने रिसर्च डेटाबेस छ, त्यो पेसेन्ट डेटाबेसबाट चाहिँ रिसर्च गर्ने उहाँहरूलाई इन्ट्रेस्ट लाग्यो र मसँग कन्ट्याक्ट गर्दा उहाँसँग चाहिँ मैले पछि कोलाबरेट गर्दै जाँदा उहाँलाई इन्ट्रेस्ट भएको एमएएसएलडी र फेबुक्सोस्ट्याट अथवा स्ट्याटिन्सहरूको र एमएएसएलडीको यो रिलेसनहरू उहाँलाई मन पर्यो र उहाँसँग कन्ट्याक्ट गर्दै जाँदा वाट्सएपमा कुराकानी हुँदै जाँदा चाहिँ let's collaborate भनेर चाहिँ त्यसरी सुरु गरेको paper and it got published in BMJ, impact factor 26.2 वाला, अनि इन्टरनेसनल जर्नल अफ सर्जरीमा पब्लिस भयो, सो इम्प्याक्ट फ्याक्टर 12। र इम्प्याक्ट फ्याक्टर भनेको त गाह्रो रहेछ भन्ने चाहिँ as we go on publishing बल्ल थाहा हुँदो रहेछ र यो कोलाबोरेसन गर्ने चाहिँ प्लेटफर्म्सहरू चाहिँ इन्टरनेसनल कन्फरेन्सेसहरू चाहिँ हुनसक्छ र and one need to apply, one need to seek यस्ता इन्टरनेसनल कन्फरेन्सहरू के के हुन्छ भनेर।
Okay.
र some of them where I went were KSMO भन्ने अनि अर्को अङ्कोलोजीमा इन्ट्रेस्ट भएको हुनाले चाहिँ केएसएमओ भन्ने, अर्को एपिडिडब्लु भन्नेमा पनि जस्ट मेरो पेपर्सहरू चाहिँ मोस्टली अङ्कोलोजी पेपर्सहरू थियो। यस्तै कन्फरेन्सहरूमा भेटेर चाहिँ नेटवर्क गरेर पछि चाहिँ रिसर्च पेपर्सहरू सँगै पब्लिस गरेको।
ओके, अब नेक्स्ट एउटा यहाँ प्रब्लम चाहिँ के छ भने दाइ, मोस्ट अफ the अरूहरूलाई हेरेर एउटा प्रेसर चाहिँ के आउँदो रहेछ नि, आफ्नो साथीहरूलाई हेरेर के आउँदो रहेछ, म चाहिँ बढीभन्दा बढी रिसर्च पेपर्सहरू चाहिँ पब्लिस गरौँ, rather than looking at the impact, त्यो कतिको इम्प्याक्टफुल छ, त्यसको क्वालिटी कति छ, त्यो कतिको रिगरस छ, त्यसको मेथोडोलोजी, त्यसको स्टडी डिजाइन, त्यो हेर्नुभन्दा पनि मेरो कतिवटा पेपर छ त्यसमा बढी फोकस गरेर चाहिँ there are people who just keep on accumulating such papers अनि चाहिँ प्रेडेटरी जर्नल्समा अथवा लेस इम्प्याक्ट भएको जर्नल्सहरूमा चाहिँ पठाउँछन् and they get publish. So यसले गर्दाखेरि चाहिँ साइन्टिफिक जुन कम्युनिटी छ यसमा कस्तो इम्प्याक्ट पार्छ? Do you agree with this?
I totally agree. अहिले सायद यो अझ टियुको एउटा रेगुलेसन, रुल्स रेगुलेसन्सको एउटा मैले पेपर भर्खर सब्मिट गरेको छु एक ठाउँमा। त्यसमा पनि मैले के देखेँ भन्दा प्रोफेसर हुनलाई, असिस्टेन्ट प्रोफेसर हुनलाई अथवा एसोसिएट प्रोफेसर हुनलाई चाहिँ सर्टेन मार्क्स रिसर्च पब्लिकेसन्सहरूले क्यारी गर्छ र त्यस्तो मार्क्सहरू छिटो छिटो एसोसिएट प्रोफेसर अथवा प्रोफेसर हुनको लागि चाहिँ माथिको तहदेखि तल्लो तहमा जस्तै मेडिकल स्टुडेन्ट्सको लेभलमा जहाँ जहाँ चाहिँ पछि युएसएममा म्याच हुनलाई पेपरको नम्बर चाहिन्छ, क्वान्टिटी म्याटर्स भनेर लाग्ने कुरादेखि चाहिँ यो सबै कुराहरू हेर्दा चाहिँ we focused a lot in quantity र एउटा the harsh truth is the world focus on quantity. हुन क्वालिटी म्याटर्स अ लट, तर पनि the world जहाँ पनि जाँदाखेरि how many papers have you published वाला जस्तो कुराहरू हुन्छ र एउटा डोरा भन्ने फ्रेमवर्क छ। यो फ्रेमवर्क सायद अप्लाई गरेर रादर देन क्वान्टिटी क्वालिटीमै फोकस गर्ने पेपर्सहरू गर्न सकियो भने चाहिँ खास लङ रनमा धेरै पेपर्सहरू लेखेर पछि हेर्दा I don't think a paper gets erased any time.
Right.
र सधैँ त्यो एउटा दस्तावेज बनेर रहन्छ र पछि हेर्दा चाहिँ मैले यस्तो पेपर लेखेको रहेछु भन्ने हिसाबको चाहिँ कुरा नहोस् भनेर पनि सकेसम्म क्वान्टिटी भन्दा पनि राम्रो पेपर सकेसम्म प्यासनेट भएको फिल्डमा अथवा जुन फिल्डमा आफूलाई इन्ट्रेस्ट छ त्यो फिल्डमा चाहिँ लेख्नु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। र यो क्वान्टिटीलाई फोकस गर्ने ट्रेन्ड सायद युएसएमएलईले अब इरासिबीमा पनि 3 most meaningful research experience भनेर सेक्सन्सहरू थपेको छ। पब्लिकेसन्सलाई अलिक स्कलरली वर्क बनाएर सो मिनिङफुल एक्सपिरियन्स हुन सक्ने पेपर्सहरू चाहिँ लेख्नुपर्छ जस्तो लाग्छ।
ओके, सो यो जुन तपाईँको कुरा सुनेर चाहिँ अब धेरैजना स्टुडेन्ट्सहरूलाई चाहिँ म पनि रिसर्च गर्छु भन्ने जस्तो एउटा इच्छा जाग्यो होला, जागे पनि होला, होइन? सो त्यस्तोहरूलाई चाहिँ, त्यस्तो स्टुडेन्ट्सहरूलाई अथवा यङ्स्टर्सलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ कि from where can they start to learn about doing research? त्यो स्टार्ट कसरी गर्ने?
सो रिसर्चमा एउटा क्लिनिकल एस्पेक्ट छ, एउटा चाहिँ मेथोडोलोजी भन्नाले बायोस्ट्याट्सको एस्पेक्ट्सहरू छन्। सो सधैँ आफू सकेसम्म एकाडेमिक्समै अलिकति राम्रो अथवा स्ट्रेन्थन गर्नुपर्छ जस्तो लाग्छ सुरुमा। र गर्दै जाँदा once you're posted in several places, त्यो फरक फरक ठाउँमा जाँदाखेरि पोस्टिङमा कुनै इन्ट्रेस्टिङ केसहरू केही भेटियो भने चाहिँ केस रिपोर्ट्सहरू लेख्न सकिन्छ कि भनेर I think we need to call our teachers अथवा our seniors, जसले चाहिँ अलिकति सहयोग गर्न सक्नुहुन्छ भनेर सहयोग लिन खोज्ने र लिन खोज्दा आफू प्रोएक्टिभ भएर लाग्न सुरु लाग्दा लाग्नुपर्छ। र त्यो लागिसकेपछि त्यो इन्ट्रेस्ट जुन देखिन्छ त्यो इन्ट्रेस्ट अनुसारको काम पनि गरेर ब्याकग्राउन्ड वर्क अथवा teacher, I work this much, मैले सबै रिसोर्सहरू लिटरेचर रिभ्यू गरेर भ्याएँ, अब यो सबै कामहरू चाहिँ मैले पब्लिस गर्न सक्छु कि भनेर म यस्तो गरेको छु भनेर I think a passionate person who wants to do something सबै कुरा पढेर प्रिपेयर्ड तरिकाले गयौँ भने चाहिँ केस रिपोर्टबाट सुरु गर्दै बायोस्ट्याट्सहरूको कुराहरू पनि अलिकति अप्लाई गर्ने किसिमका पेपरहरू, ओरिजिनल रिसर्चहरू लेख्ने अनि एनालिसिस गर्ने, पेपर्सहरू पढ्ने, पेपर्सहरू पढेर सजिलो गरी बुझ्ने र त्यो पेपर्सहरू नपढिकन चाहिँ पेपरहरू लेख्न गाह्रो हुन्छ। त्यसैले धेरै पेपर्सहरू त्यही फिल्डमै एउटा टपिकमै पढ्यौँ भने चाहिँ लगभग धेरै आइडिया हुन्छ र पेपरहरू पढ्दै जाँदा आफ्नो प्यासन पनि रिफाइन गर्दै जाँदा चाहिँ I think research अझै राम्रो आफै नै हुँदै जान्छ। र I think research भन्ने सुरुवात गर्न गाह्रो भए तापनि passionate person who wants to do good academically चाहिँ कसो कसो गरी रिसोर्सहरू नभइकन होस् अथवा होस् भएर होस् जसरी पनि केही न केही गन्तव्यमा चाहिँ पुग्छ र पेपर्सहरू लेख्छ जस्तो चाहिँ लाग्छ।
Great. So now अब let's move towards different section, होइन? अब तपाईँले भन्नुभयो कि you're also into machine learning recently, होइन? तपाईँको चाहिँ एउटा रिसेन्ट हबी भनौँ, प्यासन भनौँ कि you're interested in machine learning, and I share that hobby with you. I am also interested in machine learning. In fact, I have also published a preprint recently. त्यो चाहिँ त्यसलाई चाहिँ हामीले नाम चाहिँ प्रोजेक्ट अभिमन्यु दिएको छौँ, होइन? अभिमन्यु प्रोजेक्ट दिएको छौँ। त्यो चाहिँ जस्ट एउटा धेरै ठुलो स्टडी त होइन, जस्ट एउटा युएसको एउटा डेटाबेस थियो एनएचएनएस भनेर। त्यसमा चाहिँ हामीले अनडिटेक्टेड हाइपरटेन्सन चाहिँ कतिकोमा छ भनेर त्यो चाहिँ प्रेडिक्ट गर्ने भन्ने जस्तो थियो, होइन? सो तपाईँको जुन यो मेसिन लर्निङको जुन तपाईँले जुन डिफ्रेन्ट जुन यो त कम्प्युटर साइन्टिस्टले गर्ने भन्छ नि, यो त डेटा साइन्टिस्टले गर्ने कुरा हो अथवा यो त कम्प्युटर साइन्सको टेक्नोलोजीको ब्याकग्राउन्डले गर्ने कुरा हो। सो तपाईँले चाहिँ यो इन्ट्रेस्ट कसरी जागृत भयो?
खास यो इन्ट्रेस्ट चाहिँ मलाई एउटा कन्फरेन्स एपिडिडब्लु भन्ने कन्फरेन्स थियो। त्यो कन्फरेन्समा एकजना ड्यानियल भन्ने मेरो एकजना साथी बन्नुभयो। उहाँले लेख्ने पेपर्सहरू चाहिँ मसिन लर्निङको पेपर्सहरू थिए। त्यो देख्दा उहाँलाई मलाई उहाँले चाहिँ खास ट्राइनेटेक्स भन्ने रिसर्च कसरी गर्छन् भन्ने बुझ्न खोज्नु भएको, उहाँको चाहिँ मैले मसिन लर्निङ पेपर्सहरू कसरी लेख्छन् भनेर एउटा कोलाबोरेटिभ बुझाइको जुन एउटा मिट भयो, उहाँले हामीलाई घरमा पनि बोलाउनु भयो। घर गएर पनि मैले ट्राइनेटेक्सको बारेमा अनि कसरी गर्ने, कसरी रन गरिन्छ भन्ने कुराहरू सिकाएर उहाँले सँगै पेपर्सहरू लेखाउन त भनेर he I think did his masters in AI in data analysis हो कि डेटा साइन्समा, र त्यो गरेर आउनुभएको हार्वर्डबाट सायद। अनि उहाँले चाहिँ एउटा मिमिक 4 भन्ने डेटाबेसको बारेमा मसँग कुरा गर्नुभयो र मिमिक 4 भनेको चाहिँ बेथ इजरायल हस्पिटलको एमआइटीको चाहिँ एउटा पेसेन्ट आइसियुमा भएको पेसेन्ट्सहरूको सबै डिटेल्सहरू भएको चाहिँ डेटाबेस हो। त्यो डेटाबेस एक्सेस गरेर यस्तो प्रेडिक्सन मोडलहरू हुन्छन्, खास यो लजिस्टिक रिग्रेसनहरूदेखि केएनएन भनेर के नियरल नेटवर्क भन्ने जस्तो यो सबै टेक्निकहरू, यो नजिकै मोडलहरू हुन्छ। अब that can identify some disease अथवा डायग्नोज अथवा ट्रिट डायग्नोज पेसेन्ट्स बेटर भन्ने छ। अब जस्तै हाम्रो सोफा स्कोर्सहरू भन्ने छ, यो सोफा स्कोर र क्यु सोफा स्कोर भन्दा एआईको कुनै मोडलले, प्रेडिक्सन मोडलले using the same variables like age, जेन्डरदेखि सबै कुराहरू जुन चाहिँ मिमिक 4 डेटाबेसमा हुन्छ, त्यो डेटाबेसमा भएको रिसोर्सहरू युज गरेर, डेटाहरू युज गरेर चाहिँ प्रेडिक्सन गर्ने सोफाले राम्रो गर्छ कि हामीसँग भएको एआईको मोडलहरूले भनेर खास मेरो रिसर्च एरिया त्यो थियो। एउटा पेपर मैले पठाएको छु, कमेन्ट्सहरू रिप्लाई पनि भइसकेको छ। सायद यो on the way नै छ पब्लिकेसनको। सो त्यसरी चाहिँ इन्ट्रेस्ट आएको मसिन लर्निङको पेपरमा र सायद यो जाग्नुको मुख्य कारण चाहिँ सायद क्युरियोसिटी नै हो। सबै किसिमको पेपर लेख्नुपर्छ, सिक्छु भन्ने हिसाबले नै जाँदै गर्दा चाहिँ मसिन लर्निङमा पनि इन्ट्रेस्ट भयो र त्यसमा पनि एउटा ग्रेडियन्ट बुस्टिङ भन्ने जस्तो टेक्निकहरू छन्, थुप्रै प्रेडिक्सन मोडलहरू नै बनाउन चाहिँ आउँदैन र पाइथन भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज जान्नुपर्छ। त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि मेरो एउटा इन्जिनियरिङको ब्याकग्राउन्ड भएको साथी छ, कम्प्युटर इन्जिनियर। सो उसले पनि एकदम सहयोग गरेर कोडिङहरू च्याटजिपिटीलाई पनि लेखाउने प्लस उसले पनि हेर्ने, दुवै गरेर स्क्रिन गरेर चाहिँ हामीले पठाएका छौँ। र त्यसरी चाहिँ जान्ने जो जिज्ञासु नेचरले गर्दाखेरि लेख्न र बुझ्न गयौँ त्यो फिल्डमा।
ग्रेट दाइ, तपाईँको जुन यो जुन इन्ट्रेस्ट छ नि, I really support that very much. किनभने मलाई चाहिँ के लाग्छ भने पर्सनली म आफ्नो हेर्दाखेरि चाहिँ जुन एआई र हेल्थ केयरमा जुन कम्बाइन गरेर जुन क्रस डोमेन जुन एउटा हामी जुन रिजल्ट निकाल्छौँ नि, त्यो चाहिँ अब कम्प्युटर साइन्सको ब्याकग्राउन्डको मान्छेलाई हेल्थको त्यति धेरै नलेज हुँदैन। सो he cannot produce, उसलाई एआईको सबै आउँछ होला, मेबी उसलाई कोडिङ आउँछ होला, but he doesn't know the intricacies of the health care, of the medicine. So उसले त्यो लेभलको इम्प्याक्टफुल रिसर्च प्रड्युस गर्न सक्दैन होला कि प्रेडिक्सन मोडल बनाउन सक्दैन होला कि। But then on the other hand होइन, हामीलाई चाहिँ अब मेडिकल फिल्ड भएपछि we don't know coding, but हामीलाई हेल्थ केयरको सबै आउँछ। सो त्यो जुन ब्यारियर छ नि, I think someone should break that. And so मलाई लाग्यो कि why not we learn coding or why not we learn machine learning, why not we learn artificial intelligence, deep learning, त्यस्तो सोचेर चाहिँ I have also started that, and hopefully in the future we can collaborate and publish some papers on that.
Sure, sure, sure. I would love to. खासमा मलाई चाहिँ यो ट्रेन्डिङ सब्जेक्ट्सहरूमा, अझ एआई भन्ने कुराहरू, मसिन लर्निङहरू जस्ता कुराहरूमा चाहिँ इन्ट्रेस्ट भएको मान्छे भेट्दा नै एकदमै म आफै पनि इन्सपायर हुन्छु।
Great.
So yeah, we definitely can collaborate somewhere.
Okay. So दाइ, अब तपाईँले मेडिकल अन्टरप्रिन्योरसिपको बारेमा के भन्नुहुन्छ? Are you interested in this? Are you enthusiastic? Any future plans?
I think being a good doctor पछि चाहिँ it's about service to humanity. All in all, हामीले राम्रो गर्ने ह्युम्यानिटीकै बेटरमेन्ट होस् भनेरै हो। मसिन लर्निङको पेपर लेखेर हुने चाहिँ के हो अल्टिमेटली भन्दा, प्रेडिक्सन मोडल बनाएर कोडिङ जति नै ठुलो लेखे पनि त्यही आइसियुको बिरामी चाहिँ नमरोस्, 24 our prediction mortality घटोस्, मोर्टालिटीको रेटहरू घट्न प्रेडिक्सन गर्न सकियोस्, इन्टरभेन्सन राइट टाइममा लिन सकियोस् भनेर हो। So ultimately it's all about the benefit of the humanity. र त्यो प्रोसेसमा चाहिँ not yet decided medical entrepreneurship नै गर्छु भन्ने पाथ चाहिँ, तर I think रिसर्चदेखि सिकाउनुपर्छ अरूलाई भन्ने जुन यो नेचर छ, त्यसले गर्दा I think being an entrepreneur somewhere down the line of my medical journey is a possibility र I can't escape that पनि र I can negate that पनि र त्यो पोसिबिलिटी छ नै।
Okay, great. So now we are at the near about the end of the podcast, होइन? अब चाहिँ तपाईँले आफ्नो जर्नीमा जुन यो तपाईँको एकदमै जुन इभेन्टफुल जुन जर्नी भएको छ नि, एमबिबिएसको फर्स्ट इयरदेखि नाउ अब तपाईँ म्याच हुनुभयो र यति बेलामा तपाईँले थुप्रै मिस्टेक्सहरू लर्न गर्नुभयो, त्यहाँबाट सिक्दै जानुभयो, you applied that and then you relearn, होइन? सो तपाईँले आफ्नो यङ्गर सेल्फलाई यदि एडभाइस दिन चाहनुभयो भने what advice would you like to give to your younger self जो कि फर्स्ट इयरमा छ, सेकेन्ड इयरमा छ?
ओके, सो फर्स्ट इयरमा हुने म आफ्नो यङ्गर सेल्फलाई चाहिँ I would recommend him अथवा suggest him to build good concepts. हामीले सधैँ सबै कुरा जान्छु र सबै कुरा नै सबै रिसोर्समा भएको सबै थोक जान्छु, जान्नेछु र बाहिर भएका सबै अर्गनाइजेसनहरूमा इन्भल्भ भएर त्यो पनि अर्गनाइजेसन इन्भल्भमेन्ट पनि हुन्छ, रिसर्च पनि गर्छु भनेर लाग्ने जुन यो नेचर छ, सबैतिर सबै थोक गर्छु, सधैँ सबै कुरा भ्याउँछु भन्ने, सायद त्यसरी भन्दा पनि I think I would have told myself to be focused. एउटैतिर चाहिँ अलिकति बढी लाग्नु। र I think if you pick any extracurriculars, एउटा मात्र कुरा लिन्थेँ होला, जसले चाहिँ would help me eventually in the long run. त्यस्तै चाहिँ फोकस्ड भएर काम गर्ने, न कि सबैतिर सधैँ सधैँतिर बाहिर हात हाल्दै बस्नु चाहिँ उपयुक्त हुँदैन थियो भनेर चाहिँ सजेसन दिन्थेँ होला।
ग्रेट, ग्रेट दाइ। तपाईँलाई के लाग्छ कि यो जुन नयाँ जेनेरेसन जुन छ नि, यिनीहरूले आजकल त अब एआई आइरहेछ, एआईको जमाना छ, होइन? सो कति कुराहरू त अब्सोलिट भएर जान्छ होला। So what do you think कि अहिलेको नयाँ जेनेरेसनले कस्तो यस्तो स्किल्सहरू एक्वायर गर्नुपर्छ, फोकस गर्नुपर्छ, so that it will help them to become competitive in the long run?
I think medicine in itself is a traditional skill. यो हिस्ट्री टेकिङ जुन छन्, सामान्य कुरा छन्, यस्ता कुराहरू भनेको चाहिँ they are non replaceable. Somewhere जति नै हामी भइ जति नै एडभान्स सिभिलाइजेसन भए तापनि, एआईले जति नै एडभान्समेन्ट लिए तापनि, जुन यो ह्युमन टच र ह्युमन कनेक्टिभिटी, ह्युमन कनेक्सन्सवाला पार्ट छ, यो इरिप्लेसेबल पार्ट हो। तर पनि I think the future generation, अब अहिलेको जेनेरेसनले चाहिँ अलिकति बढी फोकस, सायद म आफै एक्सपर्ट त होइन, तर एआई अथवा आफूले प्यासनेट भएको फिल्डमा के भइरहेछ, ट्रेन्डिङ सब्जेक्ट्सहरू, ट्रेन्डिङ कुराहरूमा चाहिँ अलिकति बढी फोकस भएर सधैँ ट्रेडिसनल तरिकाले पढ्नुभन्दा अलिकति नयाँ तरिकाले, नयाँ नयाँ रिसर्च मेटेरियल्सहरू होस् अथवा पब्लिकेसन्सहरू होस्, यस्ता कुराहरू पढ्ने र डिपेन्डेन्सी अन एआई, जुन चाहिँ अहिले सामान्य इमेल लेख्न पनि जुन एआई नै युज गर्छौँ, क्रिटिकल थिङ्किङ चाहिँ अलिकति डिमिनिस भएको पनि छ। र त्यसैले एआई टुल्सहरूलाई चाहिँ I think हामीले यति धेरै धेरै फोकस गरेका छौँ कि यो हाम्रो जुन क्रिटिकल साइन्टिफिक राइगर छ, त्यसले एकदम ह्रास पुर्याइरहेको जस्तो लाग्छ। र पेपरहरू लेख्न, सबै डिस्कसन एकैचोटि पेपर एआईलाई लेखाउने अथवा इन्ट्रोडक्सन आफै लेखाउने, सबै यो क्रिएटिभ थिङ्किङलाई चाहिँ हराउन नदिकन ह्युमन थिङ्किङलाई असिस्ट गर्ने हिसाबले चाहिँ एआईलाई लाने गरियो भने चाहिँ I think we र एआई टेक्नोलोजीहरूमा चाहिँ सधैँ इन्ट्रेस्ट देखाउँदै, रिसर्च अनि इनोभेसन जस्ता कुराहरूमा फोकस गर्दै, एकाडेमिक्स र ट्रेडिसनल स्किल्सलाई पनि सँगै आत्मसात गऱ्यौँ भने I think the future generation and the future of the healthcare itself looks very bright.
Okay, so तपाईँको जुन यो एकदमै यो जुन जर्नी छ नि, होइन, यो आफैमा it is very inspiring, होइन? यो पोडकास्ट हेरेपछि कतिजना स्टुडेन्ट्सहरू इन्सपायर भयो होला, बट यति यो पोडकास्टमा त सानो पोडकास्टमा सबै कुरो त हामी समेट्न सक्दैनौँ, होइन? So lots of students want to learn more from you, होइन? तपाईँले कसरी के गर्नुभयो, कसरी गर्नुभयो भन्ने कुरा इच एन्ड एभ्री स्टेपमा त सकेसम्म गाइडेन्स कसरी पाऊँ दाइबाट भन्ने जस्तो सोचे होला। So is there any way, have you thought of any way of giving back to those students who are wanting to
Once I thought of opening a YouTube channel.
Okay.
तर when I भने नि, यो इनिसियल रेजिस्टेन्स यति धेरै हुन्छ कि कसले के भन्छ भनेर, र सँगसँगै the time you have, the time you need to dedicate yourself to create contents चाहिँ अलिकति धेरै डिमान्डिङ हुन्छ कि भन्ने सोचेर चाहिँ I drop off the idea. तर पनि I think फ्युचरमा if I get some time, I would definitely love to mentor USMLE aspiring students अथवा रिसर्च एन्थुजियास्टहरूलाई अथवा फ्रिल्यान्सिङ जर्नी कसरी गर्न सकिन्छ भन्ने कुराहरू मैले सिकाउने कुनै न कुनै प्लेटफर्म चाहिँ बनाउन खोज्नेछु, because human spirit नै गिभिङ ब्याक हो र केही न केही चाहिँ दिनुपर्छ जस्तो लाग्छ। र I think the future सेल्फले केही न केही गर्न सक्छु कि भन्ने चाहिँ अलि प्लान अहिले नै नभए तापनि छ।
Great, great. I really encourage, तपाईँले जुन भन्नुभयो कि यो युट्युब च्यानल खोल्ने, सुरुमा लाग्छ कि हामीलाई कसैले के भन्छन्, बट त्यो मलाई पनि सुरुमा हामीलाई पनि लाग्थ्यो कि स्टार्ट गरौँ कि नगरौँ, के भन्छन् होला हामीलाई भनेर। बट then हाम्रो टिम थियो and we just didn't listen to anybody, we just started. सुरुमा त सुरुको भिडियो तपाईँले हेर्नु भने यस्तो खराब छ, यस्तो भिडियो अहिले हेर्दाखेरि त हामीलाई हाँस उठ्छ त्यो भिडियो हेर्दाखेरि। बट then progressively हाम्रो इम्प्रुभ भयो and we learn lot of things. So अब चाहिँ हामी लास्टमा छौँ, ऱ्यापिड फायर सेक्सन।
ओके।
यसमा चाहिँ it's kind of section where you need to answer एकदम सर्ट क्वेसन्सहरू हुन्छ, you need to answer what comes first in mind.
Okay.
होइन, so the first question is, what does happiness mean to you at this point of time?
I think having a happy family and a happy wife.
Happy wife.
Yeah.
Yeah, and happy kids as well.
Yeah, maybe I'll add it later.
Okay. So what is the secret of success?
It's discipline, consistency, and passion. Maybe.
अलिक क्लिसे भएन कि यही नै हो कुरा?
एकदमै होइन, यस्तो यो चाहिँ I think definition of success, failures are the key to success कोट्सहरू धेरै पढ्यौँ, तर सक्सेस भनेको चाहिँ I don't think success हुनु नै लाइफको गोल हो।
Okay.
Life हामी बायोलोजिकल लाइफ, सेलको गोल, सेल डिएनए, अब जुन प्रोटिन्सहरू बन्दै जिन्सहरूदेखि जिन्सहरूको कोडिङदेखि प्रोटिन जुन बन्यो र लाइफ जसरी स्टार्ट भएको छ, I don't think success पाउनको लागि लाइफ बनेको हो। लाइफ चाहिँ जस्ट थ्राइभ गर्नलाई आफ्नो सेल डिभिजनदेखि जस्ट सस्टेनेन्स, सेल्फ सस्टेनेन्स नै हो लाइफको गोल चाहिँ। तर पनि यो फिलोसफिकल साइड र यो सोसियल साइड अफ लाइफ चाहिँ अलिकति फरक छ र हामीले सक्सेस सक्सेस भन्नुभन्दा पनि I think being happy itself is the goal of life र सायद सक्सेस भनेकै बिङ ह्याप्पी नै हो, तर जस्ट साउन्डिङ चाहिँ सक्सेस पाउनको लागि चाहिँ the modern सिभिलाइजेसनलाई प्यासनदेखि कुराहरू, शब्दहरू चाहिन्छ।
That great दाइ। सो अब अर्को क्वेसन चाहिँ, New York City or Amazonian rainforest, what do you prefer?
I prefer the Amazon rainforest. अलिकति आइसोलेसनमा चाहिँ I find inspiration. Isolation भने कम्प्लिट आइसोलेसन होइन, तर definitely some solitude.
And next is, what do you prefer, trekking or paragliding?
Paragliding.
Paragliding. गर्नुभएको छ?
Yes. Paragliding एकचोटि गरेको थिएँ and it was an experience.
So now अब हेर्दाखेरि चाहिँ what you think is the key skill to thrive in the mid 21st century? जुन अब आउनु लाग्छ नि हामी, हाम्रो जुन एडल्टहुड जुन हुन्छ, त्यसमा चाहिँ एउटा कुन यस्तो स्किल छ जसले चाहिँ अगाडि पुऱ्याउँछ हामी?
I think technological curiosity. हामी मेडिकल फिल्डको मान्छेहरू चाहिँ टेक्नोलोजीसँग डराउँछौँ। डक्टर्सहरूलाई चाहिँ च्याट जिपिटी होइन, अब क्लाउड कोवर्कमा चाहिँ अटोमेटेड तरिकाले एजेन्ट मोडमा गएर ल्यापटपलाई चलाउन दिँदा चाहिँ त्यो के के हो, के के हो, मैले सक्दैन भन्ने लाग्छ। तर I think technological curiosity भएर यसमा सँगसँगै जानु चाहिँ is one of the finest skills in this century.
Okay, एउटा अरू क्वेसन म तपाईँले के सोध्न चाहन्छु भने, टिल now नेपालबाट कसैले पनि नोबेल प्राइज जितेको छैन। Now here I am using Nobel Prize as a metaphor for intelligence and creativity, not just Nobel Prize, होइन? So what do you think, where are we lacking? तपाईँको विचारमा के लाग्छ तपाईँलाई?
मलाई लाग्ने चाहिँ we are little behind because of our history. अलिकति पभर्टी, गरिबी भयो। गरिबी भएर खाना साँझ के खाने भनेर सोच्दा चाहिँ क्रिएटिभ डोमेन्सहरूमा खास समय दिन नपाइँदो रहेछ। सायद गरिब हुँदै हुँदै जाँदा धेरै क्रिएटिभ, सधैँ सानैदेखि नै मैले पैसा कमाएर घर बनाउँछु र गाडी किन्छु नै उद्देश्य बनाएको एकजना कसैले पनि, I don't think he can contribute meaningfully to science because he has to think of the basics. यो लाइफमा सधैँ त्यही खानपिन गर्छु अथवा घर परिवारलाई खुस घर बनाएर गाडी बनाएर हुन्छु, विदेश ट्राभल गर्छु सोच्ने सोचबाट हामी टाढा रहेर साइन्समा मात्र कम्प्लिटली प्यासनेटली लाग्न सक्ने यदि अवस्था भयो फ्युचरमा र पूर्ण रूपमा जस्तै जति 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 विदेशमा त्यो इन्भाइरोमेन्ट बन्छ, त्यस्तै इन्भाइरोमेन्ट नेपालमा बन्यो र प्यासनेटली एउटा कुरामा डिलिजेन्टली लाग्न सक्ने कुनै अवस्था आइदियो भने चाहिँ I don't think Nobel Prize जस्ता कुराहरू अचिभेबल छैनन्। र I think यो धेरै कुराहरू हिस्ट्रीदेखिका, गरिबीदेखिका कुराहरू जुन प्यासनसँग पछि जोडिन्छ, त्यो कुराहरू चाहिँ लिमिटेड भएको छ नेपालमा र that is one of the limiting factors जस्तो लाग्छ।
Okay, so in future, can we expect Dr. Naveen Gautam to win a Nobel Prize in Physiology and Medicine?
We don't quite know. I think I will work with passion and outcome चाहिँ नोबेल प्राइज पाउँछु चाहिँ नहोस् र छैन पनि। र पछि सायद अब समयले मेरो प्यासनेटली एउटा एक ठाउँमा काम गर्ने जुन बानी छ, त्यो बानी चाहिँ एक ठाउँमै लाग्न पाइयोस् भन्ने छ र एकाग्रताका साथ एउटै काम गर्दै जान्छु र कर्म गर्नु, फलको आश नगर्नु नै सायद गोल हुनुपर्छ कि।
Okay, great, great. So अब चाहिँ हामी अब एकाडेमिक्स बुक्सहरू थुप्रै छन्, तपाईँले अरू पनि कुनै बुक्सहरू पढ्नुपर्छ, नन फिक्सन अथवा फिक्सन बुक्सहरू?
Yes, I do A lot.
Your favorite one?
एउटा नन फिक्सन बुकमा चाहिँ the anthem भन्ने छ। एन्थेम भनेको चाहिँ एउटा आइन ऱ्यान्डको इन्डिभिजुअलिस्टिक कल्चरको बारेमा हो।
ए, आइन ऱ्यान्ड, त्यसको एउटा फेमस बुक छ नि, त्यो चाहिँ मैले फाउन्टेन हेड, या, त्यो चाहिँ मैले किनेको।
आइन ऱ्यान्ड, आइन ऱ्यान्ड, यस। फाउन्टेन हेड। एन्थेम भन्ने बुकमा चाहिँ जस्ट इन्डिभिजुअलिटीको प्रेफर दिएको छ कि आई भनेको महत्त्वपूर्ण हो, not we. Collectively काम गर्दा सधैँ एभरेज हुन्छ, इन्डिभिजुअली काम गर्दा चाहिँ we can rise high भन्ने हुन्छ जस्तो कुराहरू थियो स्टोरी। र अर्को फिक्सनमा चाहिँ एउटा The Hitchhiker's Guide to Galaxy भन्ने छ एउटा।
Hitchhiker's Guide, त्यो
त्यसमा चाहिँ लाइफको मिनिङको बारेमा छ त्यहाँ एउटा।
Douglas Adams, I guess.
एउटा 7.5 मिलियन इयर्स लगाएर "What is the meaning of life?" भनेर चाहिँ सोधिएको छ and the answer was 42.
Meaning of life is 42?
42. यो चाहिँ एकचोटि सबै अडियन्सले पनि हेर्न सल्लाह दिन्छु।
So yeah, please.
How, कसरी भयो होला भनेर।
कसरी Okay. So, what are your thoughts about mathematics? Do you like mathematics?
Yeah, I do love mathematics र मलाई सानोमा चाहिँ पाई जस्तो पाई चाहिँ मन पर्थ्यो एकदमै। सर्कल पनि पाइले बनेको। I think the life is pi जस्तो लाग्थ्यो मलाई।
Life of Pi.
Life of Pi the movie पनि छ र पाईको एउटा भ्याल्यु पनि मैले कण्ठ बनाएको थिएँ, 3 1 5 1 4 1 5 9 2 6 5 3 5 8 9 7 9 3 2 3 8 4 6 2 6 4 3 3 8 3 2 7 9 गर्दै 200 डिजिटसम्म।
Wow.
र यो चाहिँ it was just because of my love for pi. र म्याथमेटिक्स चाहिँ मलाई एकदम मनपर्ने सब्जेक्ट हो, इन्टिग्रेसन, डेरिभेटिभ्सहरू। अहिले धेरै कुरा खाइसकेँ, तर पनि I think it is one of my, होइन, memories for life.
So basically म्याथमेटिक्समा भन्दाखेरि चाहिँ तपाईँको फेभरेट सब्जेक्ट चाहिँ क्यालकुलस हो?
यस, क्यालकुलस हो, इन्टिग्रेसन र डिफरेन्सियल्स नै।
ओके, सो त्यसमा पनि मेरो पनि क्यालकुलस नै हो। त्यसपछि मात्रै ट्रिग्नोमेट्री आउँछ, होइन? बट स्पेसली तपाईँले क्यालकुलसमा हेर्दाखेरि इन्टिग्रल क्यालकुलस कि डिफरेन्सियल क्यालकुलस?
मलाई चाहिँ इन्टिग्रल क्यालकुलस चाहिँ मनपर्छ। किन भन्दा मैले किन भने भन्दाखेरि nature in itself is mathematics जस्तो लाग्छ। म्याथमेटिक्सको प्याटर्नहरू चाहिँ छन्, फिबोनाची सिक्वेन्सहरू जस्ता कुराहरूमा पनि इन्टिग्रेसनको कुराहरू धेरै आएको देखेर चाहिँ मलाई चाहिँ मन परेको।
Great, great. Okay, अब एउटा फाइनल क्वेसन म तपाईँलाई सोध्न चाहन्छु दाइ, होइन, कि एउटा मेडिकल स्टुडेन्ट छ, होइन, एमबिबिएस गर्ने स्टुडेन्ट छ अथवा यङ डक्टर छ, उसले चाहिँ he has dreams of doing residency abroad, होइन, कुनै राम्रो ठाउँमा गएर रेजिडेन्सी गर्छु, I will make my life भन्ने जस्तो छ, but now he's feeling discouraged because of the cutthroat competition that he's seeing, होइन, कि मान्छेहरू म्याच भइरहेन, म्याच भए पनि यस्तो समस्याहरू छ, जान पाइरहेको छैन विदेशमा, सो यति पैसा खर्च हुन्छ, अनसर्टनिटी छ, सो यस्तो कुरा चाहिँ डिस्करेज भइरहेछ भने what would you like to give message to such students, such doctors?
Persistence beats talent रहेछ कि मेडिसिनमा चाहिँ यो फिल्ड नै इन्डुरेन्स धेरै भएकोले जित्ने रहेछ। It's a marathon. र सुरुदेखि नै अब डिस्करेज हुनुपर्ने चाहिँ मैले कुनै पनि अवस्था देख्दैन, because those who have worked hard, those who persisted र those who acted consistently despite circumstances हरूले थ्राइभ गर्नुहुन्छ। र डिस्करेज भएर कोही भिजा प्रोसेसले हुनसक्ला अथवा केही कुराले गर्दा म डिस्करेज भएर म नगरौँ कि युएसएमएलईको अब्रोडको होप्सहरू हटाउँ भन्ने चाहिँ कहिले सोच्नु पर्दैन। किन भन्दा वर्किङ डिलिजेन्टली र in the right way, कुनै पनि एक्स्ट्राजहरू, सर्टकट्सहरू युज नगरेर डिलिजेन्टली जसले काम गरेको छ, I think he gets what he wants. Long time लाग्ला, तर पनि people get what they want very earnestly. भित्रैदेखि नै लागेको कुरा चाहिँ कहिले भन्ने कुरा मात्रै हो, पाउन पाइन्छ। र त्यसैले प्यासनेटली एउटै कुरामा फोकस गरेर, इन्सपिरेसन मात्र नखोजिकन एउटा डिलिजेन्ट भइकन काम गरियो भने चाहिँ anyone can be anything. एउटा गीत छ, "You can do anything if you put your mind to it" भन्ने एउटा गीत छ त्यो। सो I just recall अनि जस्ट सकिन्छ, सबैले सकिन्छ। And just be consistent on what you do र keep doing, keep working hard and smart.
Okay, so तपाईँले जुन भन्नुभयो नि, त्यसमा मलाई एउटा हिन्दूको एउटा ऊ छ कि अगर तुम किसी चीज को शिद्दत से चाहो तो पूरी कायनात तुम्हें उससे मिलाने की साजिश में लग जाती है। You believe that?
Very true. अल्केमिस्टमा पनि अलिकति यस्तै कुरा छ सायद, यही नै कुरा छ। Yeah, the universe conspires.
Yeah, so this is the end of the podcast. अब फाइनल केही भन्न चाहनुहुन्छ आफ्नो अडियन्सलाई, हाम्रो अडियन्सलाई, final words?
My final words are just be honest with yourself. एउटा लाइफ छ, we have a single life र सिङ्गल लाइफमा चाहिँ take as many experiences as possible. हार्नु, बरु हारिरहनु तर काम गरिरहनु, प्यासनेटली एउटा काम, एउटा कुरा अथवा अर्को कुरा, जुन जुन प्यासन छ त्यसमा लगातार लागिरहनु। र युएसएमएलई यस्तो कुराहरू भनेको चाहिँ these are experiences. हाम्रो टिचरहरू हुनुहुन्छ, उहाँहरूले युएसएमएलई नगरेर नेपाल बसेरै धेरै नै माथि पुग्नु भएको छ। धेरै कुराहरू, धेरै कुरा छन् र लाइफमा चाहिँ एक्सपिरियन्स गर्नु, try, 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 experiment with things, go abroad, घुम्न पनि जाउँ, हेरौँ, विदेश हेरौँ। लाइफको खास त केही मिनिङ अफ लाइफ आफैमा पनि केही न केही त छैन, केही नै छैन नि त खास। We are dust. अब कार्ल सेगनले एउटा राम्रा पोइम्सहरू लेख्नु भएको छ, अब कुराहरू, कन्टेन्ट्सहरू छन्। We are just a mote of dust suspended in a sunbeam. र त्यसैले यो डस्टमा केही सबै बाँच्छौँ, केही गर्नु, केही ठुलो सिग्निफिकेन्ट गर्नको लागि होइन। We just here to live and experience life as it is र do as many things as possible र ट्राई गरौँ, even despite you fail, keep trying र if you are going, go all the way. र क्रिटिक्सहरूलाई कहिले ध्यान नदिकन, it is not the critic who counts, not the man who says how a strong man stumbles, One who thrives is the man who persist भन्ने एउटा थियोडोर रुजभेल्टको कोट छ। जस्ट लागिरहँ, एक्सपिरियन्स गरिरहँ, लाइफ चाहिँ बाँचौँ, रमाइलो गर्दै जाउँ, पढ्दै जाउँ र प्यासनेटली केही आफ्नो फिल्डमा काम गर्दै जाउँ। I think that is the meaning of the cell that wants to divide र बायोलोजिकल कन्सेप्ट अफ लाइफको पनि खास मिनिङ सायद जस्ट थ्राइभ नै हो र just explore and experiment with life र किप वन्डरिङ र through hardship to the stars। दुःख गरिकन चाहिँ माथि पुगिन्छ। पतझर पात, धरमर उडान र जुन छुने चेष्टा राख्नुपर्छ भन्न चाहन्छु।
Okay, great. So this is the end of our If you have persisted till here, I would like to congratulate you, किनभने तपाईँको attention span it's very impressive. So हामी चाहिँ अब यस्तै गेस्टहरू अझै हामी बोलाउन चाहन्छौँ। If you have something significant to share, तपाईँको लाइफको जर्नी अथवा यस्तो कुनै छ जसले गर्दाखेरि चाहिँ तपाईँ कुनै फेलियरबाट, एक्सट्रिमली एक्सट्रिमली हार्डसिपबाट गएर तपाईँ ओभरकम गर्नुभएको छ and you think that that story will be helpful, you can contact us, you can email us, you can just DM us, होइन? So and I am really very thankful to Naveen दाई because उहाँको पर्सि फ्लाइट छ and then he has come to Kathmandu just yesterday, and उहाँ चाहिँ यस्तो हेक्टिक स्केड्युलमा पनि यति टाइम मिलाएर चाहिँ आउनुभयो just for you guys, just for us है। So we are very thankful to him, and so keep watching our podcast and we'll keep inspiring you, we'll keep posting such content. Good luck.